जय मसीह, जय मसीह। धन्यवाद एकपल्ट फेरि पनि आज परमेश्वरको वचनबाट के तपाईँलाई मैले सिकाउने, यति शक्तिशाली चर्चमा तपाईँलाई मैले के सिकाउने, के बताउने, तपाईँलाई साधारण कुरा राख्न चाहन्छु। बाइबलमा यति शक्तिशाली मानिसहरू छन्, शक्तिशाली व्यक्तित्वहरू छन् र उनीहरूले गरेका सेक्रिफाइहरू, प्रभुसँगको नजदिकताको कुराहरूबाट मैले के सिक्ने, हामीले के सिक्ने, बाइबलै हामीलाई सिकाउने प्रियहरू। बाइबल यस्तो पुस्तक हो, सिकेर कहिले पनि सिकिसकिँदैन। अनि यो जति पढ्यो त्यति मिठो, कोठा बन्द गरेर जति पढ्यो त्यति नै मिठो, अनि जति पढ्यो त्यति नै अन्तमा आँसु खस्छ। बाइबलको किताबले मात्रै, बाइबल पुस्तकले मात्रै प्रायः जस्तो हाम्रो आँसुहरू चाहिँ प्रियहरू खस्ने गर्छ, किनकि यो चाहिँ परमेश्वरको मुटुको धड्कन हो। आमेन।
हाम्रो यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
प्रभुलाई महिमा होस्। हाम्रो परमेश्वरको स्तुति हामी गर्छौँ। र मैले अघि सुन्दै थिएँ साँच्चै, एउटा हाम्रो ब्रदर खरेलजीको आमा बिसन्चो हुनुहुन्थ्यो, जाति भयो भनेर। कहाँ हुनुहुन्छ उहाँको परिवार? आमा जाति हुनुभयो भनेर नि, प्रेस गड। मतलब उहाँको अहिले अलिक हेल्थ राम्रो छ र तपाईँहरूको प्रार्थना, हाम्रो प्रार्थना सुन्दै हुनुहुँदो रहेछ। सायद पछि गवाएर हामी सुन्छौँ होला। त आजको दिन प्रियहरू, तपाईँ बाइबल कति पढ्नुहुन्छ दिनमा? म हात उठाउन लाउँदिनँ। कति पढ्नुहुन्छ बाइबल तपाईँले? बिहान बेलुका कति पढ्नुहुन्छ बाइबल? बाइबल पढ्नु होला अझै, र जतिले पढ्नुहुन्छ बाइबल एकदमै बेसी पढ्नु होला। म रिक्वेस्ट गर्न चाहन्छु, उत्साह दिन चाहन्छु तपाईँलाई। ल, र बाइबलले नै हेर्नुहोस् हाम्रो जिन्दगीको सबै कुराहरूको अपरेसन भनौँ बाइबलले गर्छ। हाम्रो जिन्दगीको मार्ग निर्देशन गर्ने बाइबलै हो। हाम्रो जीवनमा जे पनि घटनाहरू घटिराखेको हुन्छ त्यो सबै कुराको एन्सर्सहरू यही बाइबलभित्र नै छ। एवं जीवनको यात्राहरू तय गर्ने, त्यसमा अनन्त जीवनसम्मको जर्नीको कुरा यही बाइबलभित्र नै छ। तपाईँलाई थाहा हुन्छ, परमेश्वर यो संसारलाई छोडेर गएपछि सबले हामी भन्छौँ स्वर्गमा त हामी जान्छौँ भनेर, हामीलाई त्यो पनि थाहा छ पक्का पनि। तर त्यहाँ गएर तपाईँले जानुभन्दा अगाडि त्यहाँ के होला, कस्तो होला, त्यहाँको बारेमा के कसो होला, स्पष्ट चाहिँ यो बाइबलभित्र नै छ। अनि हामी अनभिज्ञ हुनुहुँदैन प्रियहरू, अनभिज्ञ हुनुहुँदैन संसारमा कि त्यहाँ गइसकेपछि हाम्रो लाइफ कस्तो हुन्छ भन्ने कुराहरू यो बाइबलभित्र नै छ। तर आज म तपाईँलाई ती सबै कुरा नगरेर एउटा व्यक्तिको जीवनीको बारेमा म कुरा गर्न चाहन्छु। त्यो चाहिँ प्रफेट यर्मियाको बारेमा म कुरा गर्न चाहन्छु। यिनको अथवा यहाँको लाइफको कुराहरू अलिकति म तपाईँको अगाडि राख्न चाहन्छु, सानो अध्ययन जस्तो। र स्वागत छ परमेश्वरको वचनमा हजुरहरूलाई। र यर्मियाको पुस्तक तपाईँले बाइबल नखोल्दा पनि हुन्छ, सुन्नु होला, नलेख्नु भएको पनि राम्रो हुन्छ। कुनै कुनै सन्देशहरूले हाम्रो जिन्दगीलाई टर्न आउट गर्छ, कुनै कुनै सन्देशहरूले हाम्रो जीवनको आयामहरू परिवर्तन प्रयोगहरू हुन्छ, कुनै कुनै सन्देशहरू यस्तो तरिकाले प्रभुले माथिबाट खनाउनुहुन्छ, मान्छेको जिन्दगीमा डाइनामिक ट्रान्सफर्मेसन मान्छेको जीवनमा हुन्छ प्रियहरू। त्यो कारणले सन्देश, परमेश्वरको सन्देश एकदमै फोकस भएर तपाईँले सुन्नु लाभ लिएर भाइ रिक्वेस्ट म गर्न चाहन्छु। यर्मियाको माने चाहिँ रहेछ यावे will raise अथवा परमेश्वरले चाहिँ उठाउनुहुन्छ। कुनै पनि व्यक्तिलाई पाए परमेश्वरले चाहनु भने चाहिँ उठाउनुहुन्छ। यावे will raise अथवा यर्मियाको मतलब नै हो परमेश्वरले उठाउनु भएको व्यक्ति। हालेलुया। परमेश्वरले उचाल्नु भएको व्यक्ति भनेर प्रिय हामी चिन्न सक्छौँ प्रिय यर्मियालाई। यहाँको लाइफलाई हामी अलिकति आज हेरौँ, त्यसको बादमा यिनको लाइफको, यहाँको लाइफको अप्स एन्ड डाउनलाई हामी हेरौँ र उहाँले गर्नुभएको सेवकाईको सुरुवात र बिच र अन्तको कुराहरू म सरर राख्न चाहन्छु। To urge God's people to turn from their sin and back to God. यो 627 लगभग 587 AD BC भित्र लेखेको किताबमा यो किताबको यसको पर्पोज नै रहेछ कि सबैजना मान्छेहरू चाहिँ उहाँको मण्डली, उहाँको व्यक्ति, चाहे त्यो पुरानो चाहे नयाँ विश्वासी कोही नहोस्, सबैजना चाहिँ परमेश्वरमा फर्कुन्। उनीहरूले आफ्नो सबै जीवनका पापहरू छोडेर, अधर्म छोडेर, सबै कुराहरू त्यागेर जे भयो भयो जिन्दगीमा, जे भयो विलिङली अनविलिङली जीवनमा मान्छेले पाप गर्छन्। जानी जानी पाप मान्छेले धेरैपल्ट गर्दैनन्, अनविलिङली पाप गर्छन्, कसैले त अलिक विलिङली पनि गर्छन्। तर चाहे अनविलिङली चाहे विलिङली पाप गर्ने मान्छेले चाहिँ सबै पापलाई गुड बाई गरेर छोडेर 100% छोडेर परमेश्वरमा फर्कुन्, ब्याक फर्कुन्, उहाँको प्रिय यो इच्छा हो। अनि यर्मियाको पुस्तक लेखिनेको अर्थ चाहिँ त्यो रहेछ। अनि मलाई साह्रो मन पर्यो, यो घरिघरि पढ्छु प्रिय यो पुस्तकलाई। त यो यर्मियाको कुराहरू हामी हेर्दै गर्दा यिनले जब यिनको किताबहरू हामी जब पढ्दै जान्छौँ, पढ्दै जाँदाखेरि चाहिँ यो मान्छे एकदमै जब यिनी यहुदामा थिए सानै उमेरबाट, यिनले चाहिँ सानैबाट चाहिँ झुटो धार्मिक रीतिरिवाज, सामाजिक दुर्व्यवहारका कुराहरू भयो र मूर्खतापूर्ण सरकारी नीतिहरूको विरोध गरेको पाउँछौँ हामी। झनै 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 अहिले अब आदरणीय डोनाल्ड ट्रम्प टाइपको थिएछ, जबकि डोनाल्ड ट्रम्प लाई हामीले पहिला पहिला अलिक एप्रिसिएट पनि गऱ्यौँ, अलिअलि हामीलाई हल्लाए पनि। एनिवे, तर झनै क्यारेक्टर कता कता मिलेको जस्तो हामी देख्छौँ। यो व्यक्तिले जब जब प्रभुको सेवकाई स्टार्ट गरे, यो मान्छेले सरकारले, गभर्मेन्टले परमेश्वरको वचनअनुसार काम गरेको छ कि छैन त देशमा, गभर्मेन्टले जति पनि एडमिनिस्ट्रेसन पावरहरू चलाइराखेको छ, उसको अफिसर्सहरूले, व्यक्तिहरूले कि परमेश्वरको वचनको मुताबिक गरेको छ कि छैन भनेर यर्मियाले याद गर्थे। अनि उसले पाउँथे कुनै पनि सरकारले चाहिँ परमेश्वरको वचनअनुसार यो काम गरेको पाउँदैन थियो। अनि यर्मियाले विरोध गर्थे, एकदम बेसी विरोध गर्थे, यो भएन त त्यो भएन, यो भएन त त्यो भएन, एक्लै प्रियहरू कराउँथे, चिच्याउँथे। यो मान्छे चाहिँ बाइबल अनुसारको व्यवस्थापन हो सरकारमा, बाइबल अनुसारको हाम्रो सिटिजहरू, हाम्रो सरकारको सबै कुराहरू चलोस् भनेर यर्मियाले चाहिँ एक्लो यस्तो व्यक्ति त्यो समयमा प्रेयर उसले विरोध गर्थे, पुरा विरोध गर्थे, बाइबल अनुसार छ कि छैन भनेर। त हामीलाई थाहा हुनुपर्ने हाम्रो देश बाइबल अनुसार छ कि छैन, हाम्रो परिवार बाइबल अनुसार छ कि छैन भन्ने कुराहरू यहाँबाट पनि चुनौती कुराहरू प्रेयर हामीले पाउँछौँ। अर्को कुरा अङ्ग्रेजीमा मैले लेखेँ, Jeremiah was miserable failure for the 40 years. He served as a God's spokesman to Judah, but when Jeremiah spoke, nobody listened. यो पेनफुल कुरा प्रेयरहरू। जब यिनले सेवकाई गरे, परमेश्वर सिधा सिधी बोल्नुहुन्थ्यो यर्मियासँग, त्यति साह्रो दुःख पाएका मान्छे, दुखित यो मान्छे, किनभने उसले सिधा सिधी परमेश्वरको वचन रिसिभ गर्थ्यो। अनि रिसिभ गरेपछि फ्यामिलीमा भन्थ्यो, व्यक्तिहरूलाई गएर भन्थ्यो, सहरमा गएर भन्थ्यो, मान्छेलाई गएर भन्थ्यो, कसैले सुन्दैन थिए प्रेयरहरू। अनि कोही कोही बेला हामी पास्टर्सहरूलाई पनि कोही बेला पेन हुन्छ, हामी परमेश्वरको आवाज हामी सुन्छौँ अनि मण्डलीलाई हामी भन्छौँ, परिवारलाई हामी भन्छौँ, तिमी नखाऊ नपिउ, तिमी यस्तो गर त्यस्तो गर, चर्च आऊ, तिमी प्रभुको डर भयमा हिँड भन्दाखेरि नमान्दाखेरि हामीलाई पनि धेरैपल्ट पेनफुल स्थितिमा हामी पनि जान्छौँ। इभन आमा बाबालाई पनि धेरैपल्ट गाह्रो पर्छ, ए नानी तिमी यस्तो नगर त्यस्तो नगर भन्दाखेरि चाहिँ नानीहरूले बुझिँदैन भने धेरैपल्ट आमा बाबालाई पनि पेन हुन्छ, स्पेसली पास्टर्सलाई धेरै पेन, पास्टरनी आमालाई प्रेयरहरू, एल्डरहरूलाई पेन प्रेयर हुन्छ। यो व्यक्तिलाई 40 वर्षसम्म, यर्मियालाई 40 इयर्ससम्म मान्छेले सुनेन प्रेयरहरू। परमेश्वरको आवाज चाहिँ कन्टिन्यू आउँथ्यो अनि यर्मियाले आफ्नो गोजीको कुरा त भन्दैन थियो, तर परमेश्वरको कुरा भन्थ्यो, मान्छेले सुन्दैन थियो, कसैले पनि सुन्दैन थियो यर्मियाको कुरालाई प्रेयरहरू। नोबडी, एकदम don't care भनेको जस्तो, I don't care you भनेको जस्तो कसैले पनि वास्ता प्रेयर गर्दैन एकदम मात्रामा थियो। 40 इयर्ससम्ममा सुन्नुहोस् है, 40 वर्षसम्म मान्छे परमेश्वरको कुरा, यर्मियाबाट बोलेको कुरा मान्छेले पत्याउँदैन थिए, सुन्दैन थिए। त्यही कारणले गर्दा यो मान्छेलाई चाहिँ बाइबलमा हामी पाउँछौँ पिपल्स हार्ट हार्डन भनेर। त्यस समयमा यति साह्रो पत्थरभन्दा अझै के हुन्छ, पत्थरभन्दा कडा त सायद फलाम हुन्छ होला, फलामभन्दा कडा के हुन्छ, एकदमै कठोरभन्दा कठोर मान्छेको प्रयोगहरू त्यति बेला हेर्दै थिए। र नै यो मान्छेलाई चाहिँ अरूलाई त्यस्तो अगमवक्ता भनिँदैन, यो मान्छेलाई चाहिँ रुन्चे अगमवक्ता भनेर बाइबलभित्रले टाइटल पनि दिएको हामी पाउँछौँ। 40 वर्षसम्म यिनी रोइराखेको रोइराखेको रोइराखेको, प्रभुको आवाज उहाँले रिसिभ गर्नुहुन्छ तर मान्छेलाई भन्नुहुन्छ, मान्छेले सुन्दैन। अनि 40 वर्षसम्म यो मान्छे रुएको प्रयोगहरू छ। 40 इयर्ससम्ममा उनको कुरा मान्छेले नसुन्दा रोएको छ। छोराछोरीले रुवाउँछ प्रियहरू तपाईँलाई कोही बेला? कोही बेला तपाईँको नानीले रुवाउँछ तपाईँलाई आमा बाबाहरू?
रुवाउँछ। तर याद गर्नुहोस् है, यर्मियालाई 40 वर्षसम्म रुवाएको छ। होल वर्ल्ड, होल उनको त्यति बेला यहुदाको मानिसहरूले प्रियहरू रुवाएको छ। र पनि प्रियहरू उनले हार खाएको छैन, सेवकाई छोडेको छैन, परमेश्वरसँग कन्टिन्यू कन्ट्याक्टमा यर्मिया गएको हामी प्रियहरू देख्छौँ। याद गर्नुहोला प्रियहरू, थाक्नु हुँदैन प्रियहरू। हामीलाई रुवाउनेहरूसँग, जसले रुवाउँदैछ हामीलाई, जसले हामीलाई रुवाइराखेको छ, हामी थाक्नु चाहिँ हुँदैन प्रियहरू। हालेलुया। थाक्नु हुँदैन, हामी नथाक्नु होला। यर्मियाले हामीलाई इन्करेज गर्छ, मोर टियर्स डाउन भन्ने कुराहरू। यर्मियाले यहुदाका राजा योशियाको शासनकालको 13 वर्षमा अथवा 627 ईसा पूर्वमा अगमवाणीको सेवकाई स्टार्ट गरेको थियो भन्ने कुरा यर्मिया 1:1 तपाईँले पाउनुहुन्छ। उनले आफ्नो जीवनको कालमा जब उसले अगमवाणीको खास सेवा स्टार्ट गरेको चाहिँ राजा योशियाको टाइममा रहेछ भन्ने कुराहरू बाइबलले बताउँछ। 1:1 तपाईँले त्यो पढ्न सक्नुहुन्छ है। अनि यो व्यक्ति चाहिँ खास प्रफेट थिए। यो आफैले आफूलाई घोषणा गरेको प्रफेट थिएन, आफै आफै रहर गरेर प्रफेट पनि भएको थिएन। आफैले आफैलाई म प्रफेट भएपछि म ठुलो व्यक्ति हुन्छु, नाम मेरो हुन्छ भनेर प्रफेट पनि भएको थिएन। परमेश्वर स्वयंले उनलाई अगमवक्ता अगमवाणीका सेवकाई दिएका थिए। हालेलुया। अनि जब जब परमेश्वरकोबाट अगमवक्ता अगमवादिनी बनिन्छ, दुःख स्टार्ट हुन्छ, प्रेरणा भन्दा बेसी बिट्रेट र पेनफुल र समस्याहरू स्टार्ट हुन्छ, आँसुहरू स्टार्ट हुन्छ। प्रिय परमेश्वरबाट आएका सेवकहरूको लाइफमा नि सुरुवातमा नै आँसु र रोदनहरू बाइबलमा प्रायः हामी पाउँछौँ धेरैपल्ट। अनि कहाँको सम्मान र कहाँको सुख र कहाँको कम्फोर्ट भन्दा चाहिँ डिस्कम्फोर्ट सुरु हुन्छ जब जब परमेश्वरले मान्छेहरूलाई सेवकाईमा बोलाउनुहुन्छ र उसले सुरु गर्छ, तब सुरु चाहिँ आँसु र रोदनमा सुरु हुन्छ भन्ने कुराहरू या हामी धेरैजना पास्टर्सहरू यहाँ छौँ, हामीलाई थाहा नै छ, थाहा गर्दैछौँ। अनि यङहरूले पनि बिस्तारै थाहा गर्दै लानुपर्ने पक्का पनि हुन्छ। यिनको व्यक्तिको जीवनहरू रमाइलो पनि छ, अप्ठ्यारो पनि छ। तिनको उमेर 20 वर्षको हुँदा अगमवाणीको सेवा स्टार्ट गरे। यर्मिया 1:6। 20 इयर्समा परमेश्वरले उनलाई प्रफेट, 20 वर्षको उमेरमा प्रफेट भनेर चाहिँ घोषणा गरे अथवा प्रोफेसीको सेवा अथवा अगमवाणीको सेवा सुरु गरे परमेश्वरबाट। मैले भने उनले यो रहरले पाएको थिएन, यो उनले कुनै पनि म नाम कमाउँछु, म देश विदेश या घुम्छु, या त म उच्च ओहदामा पुग्छु, मान्छे मलाई सम्मान गर्छन् भनेर उनले यो सेवाका स्टार्ट गरेको प्रियहरू थिएन। 20 इयर्स। तपाईँको नानीहरूलाई 20 वर्ष पुग्दा तपाईँले सोच्नु भएको छ कि छैन, प्रफेट मेरो नानी हुन्छ, मेरो नानी पनि पास्टर हुन्छ, मेरो नानी पनि परमेश्वरले 20 वर्ष हुँदाखेरि बोलाउनु हुँदो रहेछ एउटा बाइबल शिक्षकको रूपमा, मेरो नानीलाई पनि बोलाउनु हुने रहेछ चाहिँ ग्रेट इभान्जलिस्टको रूपमा भनेर तपाईँको आफ्नो छेउको नानीहरू जो छ, तपाईँले जो जन्माउनु भयो, जन्माउनु भएको नानीलाई तपाईँले के थिङ्क गर्नुहुन्छ, के सोच्दै हुनुहुन्छ अहिले, तपाईँले के सोच्दै हुनुहुन्छ? भेरी भेरी इम्पोर्टेन्ट कुरा है। It's okay, engineer पनि बन्नुपर्छ, डक्टर पनि बन्नुपर्छ, प्रेसिडेन्टको कुरा आज हिजो हामीले गर्दै थियौँ, तर प्रेसिडेन्ट अनि इन्जिनियर, डक्टर र प्रोफेसर अलिक अलिक हार्ड यो शब्द हो, यो अलिक गाह्रो। मैले पनि 3टा सरकारी नोकरी गरेँ, आर्मीमा काम गरेँ, सिक्किममा काम गरेँ, मैले कलकत्तामा एउटा राम्रो इन्डस्ट्रीमा काम गरेँ। I was very good businessman. मैले जब त्यो सबै कुरा गिभअप गरेँ, प्रभुले मलाई बोलाउनु भयो अनि म सेवकाईमा आएँ। छक्कै परेँ किन म सेवकाईमा आएँ भनेर। पछि मैले बुझेँ, ए आर्मीको कामहरू, प्रोफेसरको कामहरू, डक्टरको काम, अनि त्यसो टिचर्सको कामहरू त्यो त संसारको लागि हो। जब यो पनि यूहन्ना 3:27 पद अनुसार परमेश्वरबाटै आएको हुन्छ। तर यी सबै कुराहरू संसारको कामहरू हुन्, संसारको कामहरू हुन्, आफ्नो घरको, आफ्नो पेटको लागि, फ्यामिलीको लागि, संसारको लागि हुन्। तर एज अ प्रफेट, पास्टर, प्रचारक, बाइबल अध्ययन, बाइबल शिक्षकहरू, प्रिय, यो चाहिँ संसारको लागि नभएर यो सिधा माथि परमेश्वरबाट आएको हुन्छ। हालेलुया। यो काम चाहिँ परमेश्वरको हो। हालेलुया। यो तपाईँले राम्रो बुझ्नु पर्ने हुन्छ आज मैले भनेका कुराहरू। यी कामहरू, प्रचारको काम, पास्टर्सको काम, अगमवक्ता, मिसनरीको यो कामहरू चाहिँ हेभेनली, सिधा माथिबाट आएको कामहरू प्रियहरू। डक्टरका कामहरू, नर्सेस कामहरू, टिचर, जब कि तपाईँहरू हुनुहुन्छ, म इन्करेज गर्छु यो प्रार्थनासहित प्रभुले तपाईँलाई दिनुभएको जीवनमा जीवन धान्नका लागि छोड्नु हुँदैन तपाईँले नोकरीहरू। तर प्रियहरू, पास्टर्स, प्रचारक, अगमवक्ता, बाइबल शिक्षकको कामहरू चाहिँ यहाँको होइन, यो वर्ल्डको होइन, यो माथिको काम हो, सिधा हेभनको काम हो। हालेलुया।
अनि यो बुझ्न पायो भने चाहिँ मजा आउँछ सेवकाई गर्न। अनि म को हुँ भनेर हामीलाई कहिले पनि धोका हुँदैन। ढिलो गरी बुझेँ प्रियहरू, मैले पनि प्रियहरू। अनि मैले प्रभुलाई धन्यवाद चढाएँ। पहिला त रुन्थेँ, प्रभु मेरो नोकरी गयो, आर्मीको नोकरी पनि गयो, मेन्टल भएँ, सिक्किम सरकारको सँग नोकरी गर्थेँ, राम्रो थियो, कलकत्तामा काम गर्थेँ, राम्रो थियो, बिजनेसमा राम्रो कमाउँथेँ, किन तपाईँले मलाई सेवकाईमा ल्याउनु भयो भने पहिला त बुझ्दिनँ थिएँ, गनगन गर्थेँ। जब मैले बुझेँ, ओहो, मेरो आत्मिक आँखा जब खोल्यो, तब चाहिँ धेरै आँसुको साथमा मैले धन्यवाद प्रभुलाई चढाएँ। प्रभु तपाईँले मलाई त स्वर्ग जहाँ तपाईँ बस्नुहुन्छ त्यहाँको काम पो मलाई तपाईँले यहाँ दिनुभएको रहेछ। हालेलुया, हालेलुया, हालेलुया। अनि यो नबुझी चाहिँ प्रियहरू सेवकाईमा आउनु हुँदैन रहेछ। यो बुझ्नुपर्ने हुन्छ हामीले। मलाई पनि धेरै प्रियहरू समय लाग्यो मलाई, प्रभुले बुझाउँदै लानुभयो प्रियहरू। तिनी अविवाहित थिए, किन उनले बिहा गरेन त्यति साह्रो कमेन्टेटर्सले त्यति लेखेको छैन। अब यस्तो नहोस् नि फेरि, म पनि यर्मिया जस्तै हुन चाहन्छु, बिहा गर्दिनँ भनेर नभन्नु होला तपाईँले। किन उसले बिहा खास गरेन त्यति यहाँ बताएको छैन, तर प्रभुले उसलाई बिहा नगर भनेर चाहिँ भनेको पनि छैन बाइबलमा प्रियहरू है। अनि बाइबलमा थुप्रै कुरा तपाईँले अध्ययन गर्नुहोला र यर्मियाले बिहा गरेन म पनि बिहा गर्दिनँ तपाईँले नभन्नु होला। ल, बिहा गर्नुपर्छ, यो बाइबलीय हो। यर्मिया 16 अध्यायमा उनले बिहा गरेन रहेछन्। तिनको ज्यादा मित्रहरू थिएनन्। यर्मिया 20:7 जब तपाईँले पढ्नुहुन्छ, साह्रै मलाई यो चाहिँ मनपर्छ, उनको ज्यादा मित्रहरू थिएनन्। यर्मिया 20:7 प्रियहरू, हितोपदेशको कुनै तपाईँले पदहरू पढ्नुहुन्छ भने अहिले म सायद पढ्दिनँ। हितोपदेशको कुनै कुनै ठाउँहरूमा नि मित्रहरूले हाम्रो जिन्दगी धेरै बर्बाद गर्छ। सबै मित्रहरूले हामीलाई असल कुरा सिकाउँदैनन् भनेर बाइबलमा लेखेको छ, तर म त्यहाँ जान्न अहिले। यर्मिया 20:7 जब हामी हेर्छौँ, यो मान्छेले एकदमै कम्ती मित्रहरू बनाएका थिए, तर यस्तो मित्रहरू बनाएका थिए, गडली पिपलहरू थिए। यर्मियाले बनाएका मित्रहरू एकदम कम्ती थियो, तर एकदमै प्रभु सँगसँगै हिँड्ने मित्रहरू थिए। प्रभुको आवाज बोकेर, प्रभुको मुटु बोकेर हिँड्ने व्यक्तिहरू उसले साथी बनाएका थिए। उसको धेरै फ्रेन्ड्सहरू थिएन प्रियहरू यर्मियाको। तपाईँको फ्रेन्ड्सहरू तपाईँले बेसी बनाउनुहुन्छ, कम्ती बनाउनुहुन्छ, तपाईँको माथि नै छ। तर जुन फ्रेन्ड्सहरू तपाईँले बनाउनुहुन्छ, त्यो फ्रेन्ड्सहरूले तपाईँलाई परमेश्वरको नजिकमा पुग्न दिन्छ कि दिँदैन, परमेश्वरको नजिकमा जान दिन्छ कि दिँदैन, त्यस्तो व्यक्तिहरू चाहिँ यर्मियाले फ्रेन्ड बनाएका थिए। हालेलुया। कुनै कुनै फ्रेन्डहरूले त हामीलाई नरकतिर पुऱ्याउँछ, हामीलाई थाहा छ। कुनै कुनै फ्रेन्डसँग सङ्गति गर्दा हामीलाई हेलतिर लान्छ, त्यो पनि हामीलाई थाहा छ। कुनै कुनै साथीहरूलाई साथी बनाउँदाखेरि हाम्रो यात्रा तल गेट डाउन, तल तल हुन्छ, त्यो पनि हामीलाई थाहा छ। अनि हामीले हाम्रो साथीहरू बनाउनु चाहिँ माथि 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 जाने साथी। हालेलुया। यसमा चाहिँ अलिकति सेल्फिस होला हुनुपर्ला जस्तो छ। हामीलाई परमेश्वरतर्फ लाने साथी हामीले बनाउनु पर्ने हो कि या तलतिर लाने साथी बनाउनु पर्ने हो कि भन्ने चाहिँ एकदम इम्पोर्टेन्ट प्रियहरू कुराहरू। हालेलुया। साउन्ड ठिकै छ है? ठिकै छ, सुन्दै हुनुहुन्छ। र नानीहरू, बेबीहरू, तपाईँले आफ्नो नानीहरूलाई यसो तिम्रो साथी कस्तो छ सोध्नुपर्छ। नानी, तिम्रो साथीले तिमीलाई प्रभुको नजिकमा पुऱ्याउँदैछ कि संसारतर्फ लाँदैछ सोध्नुपर्छ एज अ प्यारेन्ट है। सबै साथी राम्रो हुन्छ भने कुनै पनि ग्यारेन्टी प्रियहरू छैन। हाम्रो नानीहरूले पनि सही साथी बनाउनुपर्छ। हामीले यो चेक गर्नुपर्छ हाम्रो नानीहरूलाई, हाम्रो नानीहरूले सही साथी बनाएको छ कि छैन। कुनै कुनै साथीले त कता कता पुऱ्याउँछ, कहाँ कहाँ पुऱ्याउँछ, अनि लास्टमा पास्टर्सले चाहिँ भूत खेद्दा खेद्दा हुन्छ, भूत धपाउँदा धपाउँदा हुन्छ, कति कतिवटा हजारवटा भूत लिएर आएको हुन्छ छोराछोरीहरूले। तिनको सहरको मान्छेहरूले तिनलाई मार्ने षड्यन्त्र गरे। यर्मिया 11:19 र 21 तपाईँले पढ्नुहुन्छ भने चाहिँ तिनको सिटीको मान्छेहरूले प्रियहरू यर्मियालाई मार्ने प्रयास गरे घरिघरि। यर्मिया 11:19 र 21 पद तपाईँले पाउनुहुन्छ। मार्ने प्रयास गरेको है, गिल्ला निन्दा, तपाईँको विरुद्धमा बोल्ने, तपाईँलाई रिस उठाउने होइन, यो मार्ने मार्ने। तपाईँलाई कसैले मार्छु भनेर कसैले तपाईँले सोच्नुभयो भने तपाईँको हालत के हुन्छ होला प्रियहरू। निन्दाको कुरा छोडिदिउँ, रिस उठाउने कुरा छोडिदिउँ, तर मार्ने ट्राई गर्थे यर्मियालाई बार बार। तपाईँले पढ्नुहुन्छ नि पाउनुहुन्छ, सहरको मान्छेले त्यसलाई मार्ने प्रयास गर्थे। हेर्नुहोस् है, सेवकाई स्टार्ट गरेपछिको कुरा भन्दैछु है म तपाईँलाई, सेवकाई स्टार्ट गरेपछिको कुरा। अनि यरूशलेमको साधारण मानिसहरूले तिनलाई सराप्थे। 15:10 पद जब तपाईँले पढ्नुहुन्छ, तिनले सरापेको छ। यरूशलेमको मान्छेले कर्स गर्थ्यो यर्मियालाई, बार बार कर्स गर्थ्यो, बार बार कर्स गर्थ्यो यर्मियालाई, मरोस्, खतम होस्, नष्ट होस् भनेर कर्स गर्थ्यो डाइरेक्टली। अनि एउटा जब तपाईँले 20:14 हेर्नुहुन्छ भने यर्मियालाई पनि एकदम गाह्रो भएर यो 20:14 पद हामी पढौँ ल। यर्मिया 20:14 पदमा यिनलाई के चाहिँ भएर यिनले के भनेको छ हामी हेर्नेछौँ। 20:14 पद, यर्मियाको 20:14 यति बेला हामी हेर्नेछौँ। 20:14, म जन्मेको दिन श्रापित होस्, मेरो आमाले मलाई जन्म दिएको दिन आशिषित नहोस्। हेर्नुहोस् त, यो मान्छे साह्रै बेसी दुःख, कष्ट, वेदना, पीर, धोका, टर्चर, फिक्री भएपछि चाहिँ उनले यस्तो तरिकाले उसले यति साह्रो यति साह्रो उसले आफूलाई कमजोर ठान्यो। अनि उसले चाहिँ म जन्मेको दिन श्रापित होस्, मेरो आमाले मलाई जन्म दिएको दिन आशिषित नहोस्। उसलाई यस्तो, उसले प्रेयरहरू राम्रो सुन्नुहोस् है, उसले कहिल्यै पनि सेवकाईमा आएपछि कहीँ पनि उसले प्रेयरहरू सक्सेस, मलाई हेर्नुहोस् ल प्रेयरहरू, सरी मलाई नै हेर्नुपर्छ तपाईँले ल, म तपाईँको लागि आएको छु। Eye contact is so important. तपाईँले हरेक म आउँदाखेरि मात्रै होइन, कुनै पनि सन्डेको दिन चाहिँ स्पिकरलाई हेर्नुपर्छ है तपाईँले ल, प्लिज यहीँ नै हेर्नुपर्छ तपाईँले। तपाईँले यताउता गर्नु हुँदैन, एकदम स्ट्रेट फरवर्ड स्पिकरलाई हेर्नुपर्छ है। एकदम म त एकदम चारतिर हेर्छु, बाइबल स्कुल पढाउँदा या कहीँ जाँदा 1100-1200को क्राउडतिर पनि कहिले बोल्नु पाइन्छ, त्यति बेला पनि म एकदम आर्मीको मान्छे पनि परेँ, सिधा हेर्छु अनि मलाई मनपर्छ, तपाईँलाई मनपर्छ। हालेलुया। अनि तपाईँले हेर्नै पर्छ है ल स्पिकरलाई। यहाँ आदरणीय पास्टर भाइ डबर उभिनुहुन्छ, उहाँलाई हेर्नुपर्छ तपाईँले है ल, मलाई हेर्नु होला। प्रियहरू, यहाँ मैले तपाईँलाई अघि के भन्दै थिएँ भने कहीँ पनि जस भन्ने कुरा यर्मियाले पाएन, कुनै पनि दुलोबाट एङ्गलबाट जस पाएन यर्मियाले सेवकाई गर्दा। अब्जोस, सराप्ने कुरा, टर्चर, एक्लोपना, मान्छेले मार्ने, कहीँ पनि राम्रो छैन सेवकाई सुरु गर्दाखेरि। सुन्नुहोस् है, कहीँ पनि राम्रो छैन। यर्मियाले सेवकाई गर्दाखेरि उसले कुनै पनि अगाडि हेऱ्यो दुःख, पछाडि हेऱ्यो दुःख, दाहिने हेऱ्यो दुःख, देब्रे हेऱ्यो दुःख, दुःखै दुःख। उसले स्याबास, वेल डन यर्मिया, तपाईँले राम्रो काम गरिरहनु भएको छ, कसैले भनेन 40 वर्षसम्म हो, 40 वर्षसम्म। अनि यो हामी प्रत्येक सेवकाईले यो यहाँको लाइफको जीवनलाई जब हामी राम्रो बुझ्यो भने नि हामीलाई धेरैपल्ट सजिलो पर्छ। धेरैपल्ट त नयाँ जोस उत्साहमा आएका सेवकहरू राम्रो आउनुपर्छ, तर सेवकाई चाहिँ सेवकाईमा आउँदा मजा एकदम दामी छ, सेवकाईमा एकदम मजा आउँछ भन्ने कुराहरूले सोचले आएको पनि हुँदो रहेछ कतिजना। तर हामी त आएको छैनौँ कोही पनि त्यसरी, आदरणीय पास्टर भएर कोही पनि त्यसरी आउनु भएको छैन एल्डरजीहरू। 40 वर्षसम्म अब्जोस पाउनु, 40 वर्षसम्म रुनु, दुःख, कष्ट, श्राप, खतरा। अनि उसले अन्तमा साह्रै परेर यो चाहिँ क्लाइमेक्स चरम सीमाबाट काटेर गएपछि चाहिँ भनेको उसले यो म जन्मेको दिन चाहिँ श्रापित होस्, श्रापित होस् भनेर उसले साह्रै भएर के भनी पठायो उसले। कस्तो गाह्रो पऱ्यो होला भन्नुहोस्, उनले त्यसरी आफूले आफूलाई श्रापेको हामी पाउँदछौँ। फर्स्ट प्रोफेटरले यो मान्छेलाई यति साह्रो गिल्ला गर्थ्यो। यर्मिया 28:10-11, 29:14, 28, 28 पढ्नु होला। त्यति बेला पनि ट्रु प्रोफेट र फल्स प्रोफेट थिए। सुन्नुहोस् है, त्यति बेला पनि साँचो अगमवक्ता परमेश्वरबाट आएको र आफै बनी बनाउ भएको अगमवक्ता अथवा रहरले भएको अगमवक्ता, फल्स झुटा अगमवक्ता त्यति बेला पनि थिए। अगमवक्ताहरू परमेश्वरको अगमवक्ता पनि थिए। आज पनि संसारमा कैयौँ यस्तो झुटा अगमवक्ताहरू पनि छन् अनि परमेश्वरले पठाएको अगमवक्ता पनि छन्। हालेलुया। यस छ, अहिले पनि छ है शिक्षाहरू, अहिले परमेश्वरले पठाएको शिक्षाहरू पनि छन्। नानीलाई अलिक कन्ट्रोल गरिदिनुहोस् ल, सरी, एकछिन घुमाएर ल्याइदिनुहोस् ल नानीलाई, अनि आउनु होला। अहिले सुन्नुहोस् है मण्डली, राम्रो ल, अहिले पनि झुटा शिक्षकहरू अहिले पनि छन्, सत्य शिक्षकहरू अहिले पनि छन्, साँचो शिक्षाहरू अहिले पनि छन्, झुटा शिक्षाहरू अहिले पनि छन्। हामीले फाइन्ड आउट गर्नुपर्छ। त्यति बेला पनि झुटा अगमवक्ताहरू थुप्रै थिए, साँचो अगमवक्ता पनि थिए। अनि झुटा अगमवक्ताहरूले चाहिँ यर्मियालाई, परमेश्वरको जन साँचो अगमवक्तालाई पुरा विरोध गर्थे। यो मैले भनेको होइन, यर्मियाको 28:10-11 र 29:24 लिएर 28सम्म यो कुरा लेखिएको छ। त्यो गर्दाखेरि हामी कुन लाइनमा उभिएका छौँ एकदम यहाँ राम्रो हेर्नुपर्छ है। हामी झुटा सेवकहरूको पछाडि हामी छौँ कि हामी परमेश्वरको खास सेवकहरूको पछाडि छौँ, यो हामीले थाहा गर्नुपर्ने हुन्छ। हामीले सुन्दै गरेका युट्युबहरू झुटा सेवकहरू हो कि या त साँचो सेवक परमेश्वरबाट आएको हो कि दुइटै अहिले पनि छ अहिले पनि हामीले अलर्ट भएर हामीले सुन्नुपर्ने पनि प्रियहरू हुन्छ। हालेलुया। त्यति बेला फल्स प्रोफेटले चाहिँ एकदमै बेसी यर्मियाको विरोध गर्थे, गिल्ला गर्थे, एकदमै मात्रामा हेला गर्थे। पुजारीले यर्मियालाई मन्दिरभित्र पस्न दिँदैन थियो। 36:5 एकदमै अचम्मको कुरा, पुजारीहरूले पनि त्यति बेला यर्मियालाई मन्दिरभित्र पसेर परमेश्वरको सेवा गर्न दिँदैन थियो प्रियहरू। 36:5 तपाईँले हेर्नुहुन्छ भने परमेश्वरको दासलाई, अगमवक्तालाई पुजारीले पनि, पुजारीहरूको टिमले पनि यर्मियालाई प्रियहरू पस्न दिँदैन। किनकि तिनीहरू ती पुजारीहरू धेरै मिलीभगत थिए, गभर्मेन्टहरूसँग मिलीभगत थिए, सरकारसँग मिलीभगत थिए, सरकारको कालो कुराहरूसँग मिलीभगत थिए पुजारीहरू। धेरैजना पुजारीहरू गभर्मेन्टसँग मिलीभगत थिए। उनीहरू कम्प्रोमाइजको लाइफ थियो कतिजना पुजारीहरूको। त्यति बेला साँचो पुजारी थिएन उनीहरू। अनि यो करप्टेड पुजारीहरूको दलले सरकारसँग मिलीभगत, अबाइबलीय, बाइबलको एगेन्स्टमा उनीहरूले गभर्मेन्ट चलाउँथे। त्यो अफिसर्सहरूसँग, त्यो व्यक्तिहरूसँग, त्यो मन्त्रीसँग धेरै पुजारीहरूको प्रियहरू मिलीभगत थियो। अनि यर्मिया चाहिँ सिधा सिधी परमेश्वरको जन, करप्टेड नभएको, प्रभुसँग डराउने साँचो व्यक्ति प्रियहरू थिए। तपाईँ साँचो रूपमा भएर जिउनुहोस् कि हामी धेरैजनालाई थाहा छ, पक्का म प्रभुको वचन उल्लङ्घन गर्दिनँ, म निष्पाप भएर प्रभुको काम गर्छु भनेर खडा हुनुहोस् त। तपाईँ घरबाटै सुरु हुन्छ धेरैपल्ट, याद गर्नु होला, घरबाटै सुरु हुन्छ। तपाईँ कम्प्रोमाइजमा जिउनुहोस्, काहीँ पनि तपाईँलाई विरोध हुँदैन, घरबाट पनि विरोध हुँदैन तपाईँलाई, घरैबाट सुरु हुन्छ। तर म आजदेखि साँच्चै साँचो as a Bible, according to Bible म जिउन चाहन्छु, कुनै पनि कुरामा म कम्प्रोमाइज गर्दिनँ भनेर जब चल्नु सुरु हुन्छ, स्टार्ट घरबाट हुन्छ। याद गर्नुहोस् है, यो घरबाट स्टार्ट हुन्छ। अनि मैले फेस गरेको छु कि म त घरको सबैभन्दा पहिला क्रिस्चियन हुँ, तर मेरो पछाडि अहिले मेरो फ्यामिली मेम्बरहरू 31 जनाले पानीको बप्तिस्मा लियो। हालेलुया। कमसेकम ताली त बजाइदिनुहोस्, ताली प्रभुलाई। म प्रभु आएपछि मेरो पछाडि प्रभुलाई पछ्याएँ, अनि मेरो कतिवटा नेचर क्यारेक्टरलाई पनि पछ्याएँ, उनीहरूलाई मन पर्यो। मेरो दाइले, मामाले, काकाले प्रभुलाई पाएर राम्रो भयो भनेर अनि उनीहरू 31 जनाले पानीको बप्तिस्मा अहिलेसम्म लिइराखेको छ। तपाईँको फ्यामिलीमा, तपाईँको बातमा कतिजनाले पानीको बप्तिस्मा लियो अहिलेसम्म? त्यो पनि एउटा क्वेसन छोडिराख्न म चाहन्छु तपाईँहरूलाई। हालेलुया, हालेलुया, हालेलुया। आज एउटा क्वेसन छ तपाईँहरूलाई। प्रभुमा तपाईँ आउनु भएर तपाईँको परिवारहरू कतिजनाले तपाईँको पछाडि प्रभुलाई फलो गरेर पानीको बप्तिस्मा लियो भनेर म तपाईँलाई क्वेसन गरिराख्न चाहन्छु। यो तपाईँको लागि प्रार्थनाको विषय हो। आमेन। सहरको अधिकारीहरूले तिनको हानि गर्ने योजना बनाउँथे। देख्नुभयो, 36:26, 38:4 र 6 पढ्नुहुन्छ भने चाहिँ सहरको अधिकारीहरू, पुजारीहरू करप्टेड, अधिकारीहरू करप्टेड, एगेन्स्ट बाइबलको एगेन्स्ट बार बार यर्मियालाई मार्ने र हानि गर्ने उनीहरूले मिटिङहरू गर्थे, सभाहरू गर्थे प्रियहरू, यर्मियालाई खतम गर्नका लागि। अहिलेसम्म राम्रो सुन्दै हुनुहुन्छ यर्मियाको बारेमा? राम्रो कुरा सुन्दै हुनुहुन्छ अहिलेसम्ममा? सेवका स्टार्ट गरेपछि नराम्रै मात्रै छ यर्मियाको बारेमा 40 वर्षसम्ममा। म भए त कहिले सुइकुचा ठोकिसक्थेँ होला जस्तो भएको मलाई यो अध्ययन गर्दै गर्दाखेरि। यति साह्रो त म सहनु सक्थिनँ होला। आर्मीको काँचो खुन यो भित्र छ, राईको काँचो खुन भनेर सोच्थेँ पहिला पहिला। म त सहनु सक्थिनँ होला, गाउँमा पिटापिट हुन्थ्यो होला, मारामार हुन्थ्यो होला, म त झगडा गर्थेँ होला, मलाई मार्ने मान्छे, मलाई मार्नु चाहने मान्छेसँग सोच्थेँ मैले पहिला। तर पछाडि त्यो त यङ एजको सोचाइहरू हो। तर जब अलिक मेच्योर हुँदै गएँ, मैले प्रस्ताव गरेँ, प्रभु यर्मिया जस्तै सहनशीलता मलाई दिनुहोस् भनेर प्रार्थना अहिले पनि गर्छु म। हालेलुया।
तिनलाई धेरैपल्ट झ्यालखानमा हालियो र कोर्रा लगाइयो। देख्नुभयो, यर्मिया 32:2, 37:15, 20:21 पढ्नु होला, 38:1-6, त्यसको बादमा 13:28, 20:2, 37:15 पढ्नुहुन्छ नि। यर्मियालाई धेरैपल्ट धेरैपल्ट कुट्दै पिट्दै कुट्दै पिट्दै झ्यालखानमा हालियो। तपाईँहरू को को ग्रेट प्रोफेट बनिन चाहनुहुन्छ भनेर अहिले ठिक प्रश्न गर्दाखेरि अलिक मनमा बस्छ होला। तपाईँहरू को को ठुलो अगमवक्ता अगमवादिनी बनिन चाहनुहुन्छ भनेर मैले तपाईँलाई प्रश्न गर्दा अहिले ठिक हुन्छ होला। कुर्राहरू खाएको छ प्रियहरू, डरलाग्दो, यहाँ डरलाग्दो पिछा, मृत्युको कुराहरू। परमेश्वरको वचन बोक्ने मान्छे, परमेश्वरको हार्ट बोक्ने मान्छे हो प्रियहरू अगमवक्ता अगमवादिनीहरू चाहिँ। परमेश्वरको हृदय मुटुलाई बोकेर हिँड्ने हो नि त यर्मिया त। हालेलुया। अनि अगमवक्ता अगमवादिनीले, प्रभुको दासदासीले प्रभुको मुटु बोकेर हिँड्नु नै पर्छ प्रियहरू। हामीले पक्का पनि हाम्रो कोसिस हुनु नै पर्छ उहाँको मुटुलाई बोकेर हिँड्ने। तिनलाई हत्या गर्ने धम्की बार बार दिइन्थ्यो। 11:21, 26:7-9, 38:15 पद पढ्नुहुन्छ भने चाहिँ त्यसलाई बार बार हत्या गर्ने धम्की दिइ। तपाईँलाई अहिले सरकारबाट नि अलिकति गाह्रो कुराहरू भयो, तपाईँ हल्लिनु भएन अमेरिकामा? हल्लिनु भयो कि हल्लिनु भएन? सरकारले कुनै के के गर्दा मान्छेलाई बाहिर निकाल्दाखेरि गाह्रो भयो कि भएन? तपाईँहरू कतिजनालाई एकदम गाह्रो कुरा भयो, तेरिका हाम्रो त यस्तो मन दुख्ने कुराहरू पक्का पनि भयो प्रियहरू। हुन्छ, यो हामी मानवहरू हौँ। ट्रम्पको शासनले हामीलाई राम्रो गरिराखेको छैन भनेर तपाईँलाई पनि गाह्रो भएको, मैले पनि प्रार्थना गरिराखेको छु तपाईँहरूलाई, तर केही पनि हुनेवाला छैन। आमेन। सबै राम्रो हुन्छ। प्रभुले तपाईँलाई सही जग्गामा ल्याउनु भएको छ। प्रभुको फेभर 100% तपाईँसँग पक्का पनि छ। त्यो याद गर्नुहोस् त, यर्मियालाई त घरिघरि पो त हत्या गर्ने धम्की दिन्थ्यो त। तपाईँलाई हत्या गर्ने धम्की त आएको छैन होला नि? आउँदैन, कहिले पनि आउँदैन, आउँदैन। तर कसरी जियो होला यर्मिया? कसरी जियो होला यर्मिया? कसरी सेवकाई गरे होला यर्मियाले? घरि जेलमा हाल्छ, निकाल्छ, कुट्छ, पिट्छ, पुजारी सबै टाकटुक उनको एगेन्स्टमा प्रेयरहरू छ। अन्तमा गएर त कस्तो नोटिसहरू उसलाई आउँथ्यो, कस्तो डरलाग्दो सूचना आउँथ्यो, यर्मिया अब तिमीलाई हामी हत्या गर्दैछौँ। तपाईँहरू को हुनुहुन्छ होला आज तपाईँलाई हत्या गर्ने नोटिस आउँदाखेरि तपाईँ नडराउनु भएको? कहिले पनि त्यस्तो भएको छैन, आउँदैन पनि प्रेयरहरू। कसरी जियो होला यो मान्छे? कसरी जियो होला हत्या गर्ने धम्की आउँदाखेरि यर्मियालाई बार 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 प्रियहरू। तर जब तपाईँले दोस्रो इतिहासको 36, दोस्रो इतिहासको 36:20-21 पद तपाईँले जब पढ्नुहुन्छ, तपाईँले टोटल यो व्यक्तिले 70 इयर्ससम्ममा प्योरली अगमबानीको सेवा प्रेयर गरेको छ, प्योरली अगमबानीको सेवा गरेको छ। तर 40 वर्षसम्म यो मान्छेले जुन सेवा गर्यो, कोही पनि मान्छे प्रियहरूले सुनेको थिएन। मैले भने तपाईँलाई, कसैले उसलाई स्याबास भनेन, कसैले तिमी परमेश्वरबाट आएको भनेर भनेन, कसैले पनि तिमीबाट परमेश्वर बोल्नु भएको भनेर भनेन, कसैले पनि उनलाई प्रियहरू अहिले देख्नुहुन्छ, गरिबभन्दा गरिब फेरि मान्छे प्रफेट हो। मलाई लाग्छ उसको पक्षमा मान्छे नभएको कारणले गर्दाखेरि उसलाई कसैले पनि प्रेयरहरू अफरिङ दिने कुराहरू, भेटी दिने कुराहरू, तिम्रो घरको बन्दोबस्त म गरिदिन्छु, तिम्रो घरमा खानपिन के छ, तिमी कसरी सेवा गर्दैछौ भन्ने एकजना मान्छे पनि प्रियहरू थिएन। तर मलाई साह्रै मन परेको कुरा चाहिँ यर्मियाले गिभ अप गरेन। हालेलुया। यर्मियाले सेवकाई छोडेन। 40 वर्षसम्म प्रियहरू यर्मियाले सेवकाई छोडेन। अनि मैले जब भित्र पदहरू धेरै हेरेँ, यो मान्छेले सुसाइड गर्ने ट्राईहरू कहीँ गरे कि भनेर पनि खोजेँ, छैन हौ प्रियहरू सुसाइड गर्ने खोजेको। उसले आफूलाई चाहिँ श्रापेको चाहिँ छ, श्राप्यो साह्रै मन दुख्दाखेरि। अब एकैजना उत्साह दिने सेवकाईमा मान्छे छैन, 40 वर्ष भइसक्यो स्याबास नभन्ने, अन्त के गरोस् त, अन्त के गरोस् त, श्राप्यो उसले आफूलाई आफूले। तर पनि उसले नि दोरी खोजेर फेनमा गएको र ठुलो भिरमा गएर ओह्रालो हाम फाल्नु खोजेको छ, मैले बाइबलमा भेटिनँ। कस्तो व्यक्ति यो मान्छे। एकपल्ट यर्मियालाई ताली बजाइदिनुहोस् न। हालेलुया। माथि पुगेपछि धुइँ पत्तो लगाएर खोज्ने त मैले प्रयास गरेको छु यर्मियालाई जब म माथि जान्छु। तिमी कस्तो मान्छे, तपाईँ कस्तो मान्छे हो, 40 वर्षसम्म दुःख पाउँदाखेरि कन्टिन्यू सेवा गरिरहने। हालेलुया।
प्रभुसँग प्रार्थना गर्दै बस्नुहोस् है। र म चाँडो चाँडो सक्छु, परमेश्वर कुन तरिकाले तपाईँसँग बोल्नु चाहनुहुन्छ भनिकन। यर्मिया हिब्रूमा चाहिँ यार्मेनी हो भनेर लेखेको रहेछ। अनि हेर्नुहोस् त, भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ एपोइन्टेड बाई गड भनेर लेखेको रहेछ। यर्मिया चाहिँ हिब्रू शब्दको यार्मेनियो भन्ने शब्दबाट आयो, YERMENYAHUबाट, जसको अर्थ चाहिँ हो एपोइन्टेड बाई गड। तपाईँलाई तपाईँको कम्पनीको ठुलो सिइओले एपोइन्टमेन्ट दिँदा तपाईँलाई गर्व लाग्छ कि लाग्दैन? मलाई ठुलो सिइओले नै मलाई एपोइन्टमेन्ट गरेको हो भनेर। सरकारको ठुलो प्रधानमन्त्री राष्ट्रपतिले तपाईँलाई एपोइन्टमेन्ट दिँदा तपाईँलाई गर्व लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? लाग्छ। प्रियहरू, यर्मिया सिधा सिधी यहवे परमेश्वरबाट एपोइन्टेड भएको व्यक्ति थियो। हालेलुया। साँचो अगमवक्ताहरू, साँचो गोठालोहरू, साँचो बाइबल शिक्षक, साँचो प्रेरितहरू, साँचो प्रचारकहरू चाहिँ डाइरेक्ट परमेश्वरबाट एपोइन्टेड भएको हुन्छ। हालेलुया। बिली ग्राहम तपाईँलाई थाहा छ, अमेरिका तपाईँ बस्नु भएको देश, परमेश्वरले साँचो एपोइन्टमेन्ट गर्नुभएको एउटा ठुलो इभान्जलिस्ट हुनुहुन्थ्यो जुन देशमा तपाईँ यहाँ हुनुहुन्छ। प्रियहरू, यो एउटा गर्वको कुरा हो। अनि मलाई यहाँ तपाईँलाई भन्नुपर्दा Jeremiah did not material success, he was poor prophet. इतिहासकारहरूले बताउँदछ यर्मियाको धन सम्पत्तिहरूको बारेमा केही थिएन यो मान्छेको प्रियहरू, केही पनि थिएन। राम्रो सुन्नुहोस् है ल, अलि फेरि यताउता हुँदैछ तपाईँको मन मस्तिष्क। 2 घन्टा बिताउनु तपाईँलाई अलिक धेरै गाह्रो पर्छ। मेरो मलेसियाको आमाको ट्रेनिङमा तपाईँहरू जानु भने 18 घन्टा बिताउनु पर्छ दिनमा, 10 दिनसम्ममा कन्टिन्यू। तपाईँलाई अलिक गाह्रो पर्दैछ, सरी है ल, म एकछिन राख्छु तपाईँहरूलाई, अलिक निर्धक्क बस्नु होला ल। प्रियहरू, यर्मिया did not material success, he was so poor prophet. एकदमै गरिब, एकदमै गरिब, एकदमै गरिब, एकदमै गरिब प्रियहरू यो व्यक्ति थिए। उसको केही पनि धन सम्पत्ति उसको जीवनमा प्रियहरू थिएन, किनकि 40 वर्षसम्म उसको पक्षमा कोही त थिएन, कोही त थिएन प्रियहरू। आज हामी पास्टर्सहरू, आज हामी सेवकहरू, प्रभुलाई धन्यवाद, हामीलाई त प्रभुले धेरै सुन्दर सुन्दर कुराहरू दिनुभएको छ। हामीलाई धेरै धेरै सुन्दर कुरा हामीले पाएको प्रियहरू छौँ। अहिले परमेश्वरले हामीलाई यथेष्ट भयो भने दिनसम्म प्रभुले हामीलाई दिनुभएको छ। तर यर्मियाको केही पनि जीवनमा प्रियहरू थिएन सेवकाई गर्दाखेरि। 40 वर्षसम्म यो मान्छे भोको र नाङ्गो, यिनले प्रियहरू सेवकाई प्रियहरू गरेका थिए। यर्मिया लगभग प्रोबेबली डाइड अबाउट 570 BC मा। प्रियहरू, ऊ लगभग 570 BC मा उनको मृत्यु भयो र मृत्यु हुँदाखेरि he was stoned by death in Egypt. इजिप्टमा मारियो यर्मियालाई, ढुङ्गाले हिर्काएर मार्यो, ढुङ्गाले हिर्काएर प्रियहरू मारियो उसलाई। यसको मृत्यु पनि साह्रै दर्दनाक, साह्रै दुःख। इजिप्ट भन्ने जग्गा तपाईँहरू सायद धेरैजना इजिप्ट जानुभएको छ। दुईपल्ट म इजिप्ट जाने मौका पाएँ। मलाई इजिप्ट त्यति जग्राफिकली त्यति साह्रो मन परेन, धेरै कुराहरू। यो जग्गामा इजिप्ट प्रियहरू, इजिप्टमा गएर यिनलाई ढुङ्गाले हिर्काएर प्रियहरू मारे। तिनी इजरायलमा जन्मेर इजिप्टमा मरे, तिनको चिहान इजरायलमा छ। प्रियहरू, इजरायलमा जन्मेर यो मान्छे इजिप्टमा मर्यो, तर उनको लासलाई चाहिँ इतिहासकारले भन्दछ इजरायलमा नै लिएर आयो र इजरायलमा नै उनको च्यान प्रियहरू छ। अनि यिनी 75 वर्षसम्म यिनी बाँचेको प्रियहरू हामी पाउँदछौँ। उनले आफ्नो लाइफमा 75 वर्षसम्म उनले लाइफमा प्रियहरू बाँचेको हामी देख्दछौँ। यर्मियाको जीवनबाट मैले के सिक्ने, मण्डलीले के सिक्ने, आज तपाईँले के सिक्ने प्रियहरू, सर म तपाईँलाई प्रियहरूमा भन्न चाहन्छु ल, सर भन्न चाहन्छु। प्रियहरू, यर्मिया अगमवक्ताले 40 वर्षसम्ममा, 40 इयर्ससम्ममा चाहिँ उनले प्रियहरू सेवकाई गर्दा कसैले पनि यर्मियालाई सुनेन, कसैले पनि यर्मियाले गरेका अचम्मको कामहरू, अद्भुत कुराहरूमाथि बिलिभ गरेन, यर्मियालाई सपोर्ट गरेन, म तिमीसँग छु, तिमीसँग म तिम्रो साथमा छु भन्ने मान्छे थिएन। तर यो मान्छेले कहिले पनि प्रियहरू गिभ अप गरेन। तर परमेश्वरले यस्तो खालको एउटा आयाम राखिदिनु भयो यर्मियाको जीवनमा, यिनलाई म 40 इयर्ससम्ममा चाहिँ एउटा डार्कनेसमा, एउटा अन्धकारमा, अनिकालमा, एक्लोपनमा, मृत्युमा, आँसु र रोदनमा, चपेटमा, एकदमै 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 जीवनमा दुःखै दुःखमा यो मान्छेलाई म 40 वर्षसम्म चाहिँ म यो मान्छेलाई त्यसरी नै म सेवकाई गर्न लान्छु भनेर यो परमेश्वरको पूर्व योजना थियो। अनि ज्ञात रहोस्, यहाँ भन्दै गर्दाखेरि सायद अब त तपाईँहरू कसैले पनि रिग्रेट गर्नुहुन्न होला तपाईँहरू यहाँ आउनु भएकोमा। अनि सायद अब त रिग्रेट गर्नुहुन्न होला, हामीलाई चाहिँ रिफ्युजी भन्यो भनेर भन्नुहुन्न होला। अब चाहिँ प्रभुको वचन अनुसार प्रियहरू हुन्छ जे पनि हुँदाखेरि। हालेलुया। 40 वर्षसम्ममा अन्धकार, 40 वर्षसम्ममा हेल्पलेस, जिन्दगीमा दुःख हेला हेलित भएर जिएको प्रियहरू यर्मिया 40 इयर्ससम्म परमेश्वरले टक्कै 40 वर्ष स्टप गरिदिनु भयो अब यर्मियाको जीवनमा। अब 40 वर्षदेखि चाहिँ यर्मियाको जीवनमा म सुखको दिनहरू ल्याउँछु। म यर्मियाको जीवनबाट चाहिँ अब अचम्म किसिमको म शुभचिन्तकहरू यर्मियाको जीवनमा म पठाउँछु। यर्मियालाई सबास भन्ने मान्छेहरू चाहिँ अब 40 वर्षको बादमा म ल्याउँछु। अब यर्मियाको जीवनमा अब वेल विशर्सहरू, अब यर्मियालाई सपोर्ट गर्नेहरू, यर्मियाको सेवकाईमा ताती लाग्ने मान्छेहरू, यर्मिया चाहिँ परमेश्वरको जन रहेछ भनेर पत्याउने मान्छेहरू चाहिँ म 40 वर्ष पुगेको बादमा मात्रै म उनको पछाडि ल्याउँछु भन्ने यो परमेश्वरको प्रियहरू योजना थियो। हालेलुया। प्रिय प्रभुको योजना सुन्दर हुन्छ। परमेश्वरले तपाईँहरूलाई 20-25 वर्षसम्म डार्कनेसमा, अन्धकारमा, अनिकालमा, भोका नाङ्गा, यो प्रभुको योजना थियो। यसमा क्वेसन गर्नु हुँदैन। हालेलुया। प्रभुको योजना थियो, परमेश्वरको प्लान अनुसार यो सबै कुराहरू प्रियहरू थियो तपाईँको जीवनमा पक्का पनि। म चाहिँ त्यो बिलिभ गर्छु अनि प्रभुको दासले पनि यो बिलिभ गर्नुहुन्छ। भुटानबाट नेपाल आउनु पूर्व परमेश्वरको पुरापुरी योजना प्रियहरू थियो, प्री प्लान थियो यर्मियाको 29:11 पद अनुसार। अनि डार्कनेसमा 20-25 वर्ष तपाईँले राख्नुभयो। जिन्दगीमा दुःख कष्ट पिर व्याथा एक्लोपना भन्ने त तपाईँलाई सबैजनालाई थाहा नै छ, हामीले भन्नु हामीलाई लाज लाग्छ, तपाईँहरूलाई सबैजनालाई यो कुराहरू थाहा छ। तर यो परमेश्वरको योजना प्रियहरू थियो। अनि प्रभुले तपाईँहरूको जीवनमा 20-25 वर्षसम्म अन्धकारमा राखेर परमेश्वरले तपाईँलाई फेरि डार्कनेसबाट निकाल्नु भयो प्रियहरू। अनि डार्कनेसबाट निकालेर परमेश्वरले कसैलाई अस्ट्रेलिया, कसैलाई युके, कसैलाई न्युजिल्यान्ड, कसैलाई सायद नर्वे, कसैलाई युरोप, कसैलाई तपाईँलाई यहाँ ल्याउनु भएको छ। नि मेरो लागि ठुलो प्रिभिलेज हो, मैले सबै देशमा जाने मौका पाएँ। तपाईँहरूको जो टिम, जो जो आफन्तहरू या अरू धेरैजना व्यक्तिहरू जहाँ जहाँ वर्ल्डमा हुनुहुन्छ सबै जग्गा सेवा गर्ने मैले मौका पाएको छु र प्रभुलाई म महिमा दिन्छु। प्रियहरू, परमेश्वरको प्रियहरू योजना थियो। परमेश्वरको योजनामा परमेश्वरले तपाईँलाई फेरि यो ठाउँमा प्रियहरू ल्याउनु भएको प्रियहरू मान्नुहुन्छ? मान्नुहुन्छ? यो प्रभुको यो नानीहरूले बुझ्दैनन् होला, ठुलाहरूले तपाईँले बुझ्नुहुन्छ प्रियहरू। त अब यर्मिया अगमवक्ताले 40 वर्षको बादमा जब उनले सेवकाई प्रियहरू स्टार्ट गरे, अचम्म अचम्मको कुराहरू प्रियहरू यर्मियाको जीवनमा भएको छ। त्यसको बादमा चाहिँ अद्भुत तरिकाले डाइमेन्सन चेन्ज गरिदिनु भयो अब यर्मियाको जीवनमा। यर्मियालाई सपोर्ट गर्ने मान्छेहरू, यर्मियालाई प्रियहरू साथ गर्ने मान्छेहरू, यर्मिया चाहिँ परमेश्वरको जन रहेछ भन्ने कुराहरू यर्मियालाई अब मान्छेले पछ्याउन थाले। साँचो मान्छे चाहिँ यो मान्छे रहेछ, हामीले साँचो नभनेको, हामीले नचिनेको, नबुझेको मान्छे चाहिँ यही मान्छे रहेछ, यही यर्मियालाई अब पछाउनु पर्छ भनेर चाहिँ 40 वर्षको बादमा मानिसले पछाउनु सुरु गरे। हालेलुया, हालेलुया। हेर्नुहोस्, एउटा यस्तो खालको समय आउँछ एक दिन तपाईँ सत्यतामा हिँड्नुहुन्छ भने, तपाईँ ट्रुथमा हिँड्नुहुन्छ भने, प्रभु सँगसँगै हिँड्नुहुन्छ भने एक दिन न एक दिन त्यो क्राउडले, एक दिन न एक दिन तपाईँको आफन्तरले, एक दिन न एक दिन त्यो मान्छेहरूले नि तपाईँलाई फलो गरेरै छाड्छ। एक दिन तपाईँलाई फलो गरेरै छाड्छ। धेरैपल्ट तपाईँलाई फलो नगर्दा तपाईँ दुखित नबन्नु होला, तपाईँको कुरा नसुन्दाखेरि दुखित तपाईँ नबन्नु होला, गिभ अप नगर्नु होला। तपाईँले अरे परिवारले त मान्दैन, आफ्नो नानीहरूले पनि धेरैपल्ट हामीलाई फलो गर्दैन, हाम्रो फ्यामिलीले धेरैपल्ट हामीलाई फलो गर्दैन, हाम्रो आफन्तले पनि हामीलाई फलो गर्दैन। तर वान डे, एक दिन जब तपाईँ सत्यतामा गिभ अप नगरिकन, कम्प्रोमाइज जीवन नबिताइकन प्रभुसँग चल्नुहुन्छ, तपाईँको टाकटुक मान्छेहरू तपाईँलाई फलो गर्नु थाल्छ। आमेन। यो ग्यारेन्टी, तपाईँलाई फलो गरेरै छाड्छ। अनि तपाईँलाई सरी भन्नु आउँछ, तपाईँलाई माफ पाउनु आउँछ, सरी मैले तपाईँलाई बुझेन, तपाईँ खासमा राम्रै मान्छे हुनुहुँदो रहेछ, आउँछ प्रियहरू। हालेलुया। अनि मैले मेरो गुरुबाको ठुलो गुरुबा रेभरेन्ड लक्की कार्थकको जीवनमा मैले देखेको छु प्रियहरू, देखेको छु मैले। उहाँलाई कैयौँ डिसिभ गर्ने मान्छेहरू 18-20 वर्षको बादमा आएर मेरो गुरुबाको खुट्टा समातेर रोएर, मैले तपाईँलाई एगेन्स्टमा बोलेँ, तपाईँको अगेन्स्टमा मैले कुरा गरेँ, तपाईँलाई मैले पैसा खायो भनेर मैले भनेँ, गुरुबा म त बर्बाद भएँ नेपालमा गएर, मेरो त सारा संसार, मेरो सबै कुरा खतम भयो, मेरो परिवार सबै खतम भएर टुटेर गयो, मेरो जमिन पहिरोले लग्यो, मेरो गाई गोरु सबै के अरे पहिरोले लगिदियो, मेरो वाइफ पनि मरेर गयो, 18 वर्षसम्म 20 वर्ष जस्तो भइसक्यो गुरुबा, मेरो त जिन्दगीमा केही पनि छैन। तर हिजो अस्ति प्रार्थना गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, मेरो छोराको मन दुखाइस् तैँले, आरोप लगाइस्, जा गएर क्षमा माग अनि मात्र म तँलाई उचाल्छु भनेर प्रियहरू म आएको भने म त हेरिबसेको थिएँ, म युथ थिएँ। अनि गुरुबाको खुट्टा समातेर डाँको छोडेर एकजना पास्टर रोएको भनेको सुनेको मैले देखेको छु। I was very young त्यति बेला। अनि त्यति बेला मैले पुरा डराएर मैले त्यति बेला चाहिँ एउटा मैले प्रतिबद्धता के लिएँ भने त्यो गुरुबा र त्यो उहाँको त्यो दृश्य मैले जब सुनिबसेँ, म त उहाँको साइडमा थिएँ। अनि मैले के सम्झेँ भने भए गुरुबारको विरोध गर्दा, पास्टरको विरोध गर्दा त जिन्दगी खतम हुँदो रहेछ। मैले त गुरुबाको अब इतिहास देख्दैछु, 18 वर्ष बादमा आएर मेरो सामनेमा क्षमा माग्दै हुनुहुन्छ, गुरुबाको खुट्टा समातेर रुइराखेको छ त्यो मान्छे। गुरुबाले चाहिँ भन्दैछ, म तिमीलाई क्षमा दिन्छु, मैले दिइसकेको छु, तिम्रो विरुद्धमा म छुइनँ, ए तिमी त नष्ट भएर गएछौ भनेर गुरुबा र उहाँ रुनु भएको मैले देखिबसेँ। अब मोबाइलबाट त खिच्नुहुन्थ्यो त्यति बेला, मोबाइल आएको थिएन। तर मैले के निर्णय गरेँ भने जिन्दगीमा म कहिल्यै पनि पास्टर धर्मगुरुको एगेन्स्टमा उठ्दिनँ। मलाई सिकाउनेहरू, मलाई उठाउनेहरू, मलाई अपलिफ्ट गर्ने गुरुबाको एकपटक म बोल्दिनँ। मैले निर्णय गरेँ। अनि म कहिले पनि एराउन्ड the world कहीँ जान्छु, म मेरो गुरुबारको विपक्षमा म कहिले पनि बोल्दिनँ। म घमण्डको साथमा यो वेदीबाट भन्छु, हालेलुया। कि मलाई के डर पस्यो भने चाहिँ गुरुबाको एगेन्स्टमा बोल्यो भने त म त खतम हुने रहेछु, मलाई त गाह्रो हुने रहेछ, म त्यो मान्छे जस्तो झिट्टी उडेको म चाहदिनँ भनेर चाहिँ म एकदम हम्बल हुन्छु। म रिस उठाउँदिनँ उहाँलाई, म उहाँको कुराहरू म प्रेयरमा हम्बल साथमा मान्छु। हालेलुया। यो मेरो आफ्नो प्रिय निर्णय कुरा हो। यर्मियाको जीवनमा प्रियहरू 41 वर्षको बादमा यर्मियालाई मान्छेले प्रियहरू पछ्याउन थाले। त्यसको बादमा यर्मियाको जीवनमा यति बेसी प्रियहरू मिराकलहरू भयो, झन् डबल पर्सनमा प्रियहरू मिराकल भयो, झन् शक्तिशाली रूपमा प्रियहरू मिराकल भयो। यर्मियाले जे प्रार्थना गरे त्यसको बादमा झन् डबल डबल शक्तिशाली रूपमा परमेश्वरले यर्मियाको जीवनमा प्रियहरू काम गर्नुभयो। अनि मान्छेको भिडहरू लाग्थ्यो। 41 इयर्सको बादमै, सेवकाईको 41 वर्षको बादमा मात्रै मान्छेले पछ्याएको छ यर्मियालाई, 40 वर्षसम्म पछ्याएन। तपाईँको लाइफमा चर्च प्लान्ट गर्ने पास्टरजीहरू, आदरणीय गुरुबाहरू, तपाईँले आफ्नो जीवनमा खै मेरो त चर्च साह्रै सानो छ, कसैले पनि पछ्याउँदैन, मैले भनेको कुरा मान्दैन, मेरो सेवकाई त एकदम सानो छ, खै हो मेरो सेवकाई बढ्दै बढेन, निराश नबन्नु होला। तपाईँ सत्यतामा चल्नुहोस्, प्रभुको वचनअनुसार चल्नुहोस्, प्रभुको डर भयमा हेर्नुहोस्। तपाईँ एक दिन एक दिन तपाईँलाई मान्छेले पछ्याउँछ। आमेन। एक दिन एक दिन तपाईँको कङ्ग्रिगेसन बढ्नेछ। एक दिन एक दिन मान्छेले पानीको ब्याप्टिजमहरू लिन्छ। एक दिन एक दिन मान्छेले पक्का पनि तपाईँको कुरा सुन्छ अनि तपाईँ ओरिजिनल प्रभुको दास हो, सिनलेस, एकदमै सम्झौता नगर्ने प्रभुको दास दासी हो भनेर मान्छेले तपाईँलाई पछ्याउँछै पछ्याउँछ। आमेन, आमेन। सायद अहिले तपाईँलाई नपछ्याउला, तपाईँको चर्च अहिले सानो होला, तपाईँको चर्च पक्का पनि बढ्नेछ। एक दिन एक दिन मानिसहरू तपाईँको चर्चमा आउनेछन् प्रियहरू। ल अब यर्मिया सँगसँगै सक्न लागे, म 10-15 मिनटभित्र म सक्ने ट्राई गर्छु। यर्मिया, यो मान्छेको ओहो मृत्यु यसरी भएको थिएछ। यो मान्छेलाई नि ढुङ्गाले हिर्काएर मारेको छ कि यो मान्छेलाई। सुन्नुहोस् है, यो मान्छेलाई ढुङ्गाले हिर्काएर पनि मारेको छ। तर कति बाइबलविदहरूले चाहिँ यसरी लेखेको छ, जेडिकिया भन्ने एकजना बाइबलविदले यसरी लेखेको छ, सिस्टर्न ट्याङ्कीभित्र यो मान्छे यति साह्रो लास्टमा गएर यति साह्रो यो मान्छे चाहिँ अन्तमा गएर चाहिँ यो मान्छेलाई ढुङ्गाले हिर्काएर मारेको छ यर्मियालाई। इभन त्यो समयमा चाहिँ यो मान्छेले उसको शरीरमा उसले खाएको पनि थिएन, उसले त्यति बेला पिएको पनि थिएन मृत्यु भएको समयमा। र यो मान्छेलाई चाहिँ ढुङ्गाले हिर्काएर नमरेर अन्तमा गएर चाहिँ सिस्टर्नभित्र ट्याङ्कीभित्र हालेर अन्तमा गएर चाहिँ ढुङ्गाले हिर्काएर मार्दाखेरि नमरेर चाहिँ अन्तमा गएर चाहिँ ट्याङ्कीभित्र हाल्यो। ट्याङ्कीभित्र हालेर चाहिँ खानपिन नदिकन लास्टमा गएर यो मान्छे मऱ्यो भनेर चाहिँ जितिक्या भन्नेले लेखेको पनि छ। तपाईँले गुगलतिर पनि सायद पाउनुहुन्छ होला, बाइबल विदहरूले यो पढ्नु सक्नुहुन्छ।
यो मान्छेको मृत्यु निकै दुःखदायक भएको प्रिय हामी देख्छौँ। ढुङ्गाले हिर्काएको कुरा पनि छ, त्यसको बादमा अन्तमा गएर नमरेर चाहिँ सिस्टर्नभित्र खाली ट्याङ्कीभित्र हालेर खानापिना नदिकन यो मान्छे मरेको पनि प्रियहरू छ। एनिवे प्रियहरू, हामी अगाडि आउँ। हामीहरूले पनि हाम्रो व्यक्तिगत जीवनमा कष्ट, एक्लोपन, असफलता, गरिबीपना, विरोध र सतावटहरू हामीले सहनुपर्ने नै हुन्छ। यूहन्ना 16:33 पदमा लेख्नुभयो, संसारमा कष्ट हुन्छ, ढाडस गरेर मैले संसारलाई जितेको छु। धेरै विश्वासीहरू तपाईँहरू भर्खर पानीको ब्याप्टिजम लिनुभएको होला, भर्खर प्रभुमा आउँदै हुनुहुन्छ होला, तपाईँले यो सम्झिनु हुँदैन, म चर्चमा गएपछि सबै कुरा राम्रो हुन्छ, सबै कुरो चर्चमा गएपछि ओके हुन्छ, तपाईँले नसम्झिनु प्रियहरू होला। जब तपाईँले प्रभुलाई समात्नुहुन्छ, प्रभुलाई तपाईँले जब ग्रहण गर्नु र पानीको ब्याप्टिजम लिनु सुरु हुन्छ, परमेश्वरको पिस र शान्ति त तपाईँले पाउनु नै हुन्छ, तर तपाईँको जीवनमा दुःख स्टार्ट हुन्छ, आँसु स्टार्ट हुन्छ, सतावट स्टार्ट हुन्छ तपाईँको जीवनमा, टेस्टिङ टु टेस्टिङ प्रियहरू तपाईँको जीवनमा सुरु हुन्छ। प्रियहरू, यही नबुझ्दाखेरि धेरैजना मान्छे ब्याकस्लाइड हुन्छ। यही नबुझ्दा धेरैजना मान्छेले भन्छ मलाई त फापेन, मलाई त क्रिस्चियन भएको फापेन भनेर फेरि ब्याक भएर प्रियहरू फेरि पनि उनीहरूले पूजाहरू गरेर अन्य जाति फेरि हुन्छन्। यो काम प्रियहरू हामी गर्नेवाला हामी छैनौँ। आमेन, आमेन। तपाईँले हेर्नुहुन्छ जब प्रभु यीशु मसीहलाई 24 पल्ट, प्रभु यीशु मसीहको लाइफ त झन् प्रियहरू जन्मदेखि नै दुःख, मृत्युसम्म नै दुःख। कुनै पनि दिन यीशु मसीहको सुखको बारेमा बाइबलमा तपाईँले पाउनुहुन्छ। यीशु मसीहले दामी दामी, उहाँ त एकदमै दामी दामी खानुभयो, सुख थियो उहाँको जीवनमा, एकदमै रमाइलो जीवन उहाँले यीशु मसीहले बिताउनु भयो। त्यो सहरमा गएर दामी दामी चेलाहरूसँग इन्जोय गर्नुभयो। कहीँ पाउनुहुन्छ यीशु मसीहको लाइफ? कहीँ पाउनुहुन्छ? पाउनुहुन्न। तपाईँले जन्मदेखि हेर्नुहोला, जन्मेको 1-2 महिनादेखि टर्चर सुरु भयो हेरोद राजाबाट, त्यसमा त भागेर इजिप्टतिर जानु पर्यो प्रियहरू। त्यसको बादमा 24 टाइम चाहिँ पक्का पक्की यीशु मसीहलाई बाइबलमा विरोधीहरूले पक्रिने प्रयास गरेको छ। 24 पल्ट चाहिँ एटेम्प गरेको छ। राम्रो तपाईँले प्रेयर पढ्नुहुन्छ भने यीशु मसीहलाई 24 पल्टसम्म चाहिँ मार्ने, पक्रेर मार्ने ट्राई गरेको हो अगाडि नै, लास्टमा मात्र होइन, त्यो यहुदा इस्करियोतीले धोका दिएर मात्र होइन है प्रियहरू, तर 24 पल्ट चाहिँ यीशु मसीहलाई एटेम्प टु मर्डर गरेको, पक्रेर एटेम्प टु मर्डर गर्ने ट्राई गरेको। बाइबलमा तपाईँले यो हाइडिङ कुराहरू पाउनुहुन्छ प्रियहरू। त्यसरी तपाईँलाई थाहा छ, प्रभु मलाई दाउद बनाउनुहोस्, दाउद बनाउनुहोस्, दाउद जस्तो बनाउनुहोस्। Very good. दाउदलाई 21 पल्टसम्म मार्ने प्रयास गरे प्रियहरू साउल राजाले। तपाईँलाई थाहा छ 21 पल्टसम्म म राजा बन्न चाहन्छु, दाउदले राजा बन्न चाहन्छु भने राजा भएको पनि प्रियहरू थिएन एक्चुअली, परमेश्वरले बनाउनु भएको। यो मान्छेलाई 21 पल्टसम्म, 21 टाइमसम्म प्रियहरू राजा साउलले मार्ने प्रयास गरेको बाइबलमा तपाईँलाई थाहा छ। ग्रेट मेन युसुफलाई हामी हेर्छौँ। तपाईँको धेरैजनाको नाम युसुफ छ। हाम्रो आदरणीय पास्टर युसुफ चाहिँ छेउमै हुनुहुन्छ, नाम राम्रो छ एकदमै। दाजुभाइले के गर्यो तपाईँलाई थाहा छ, बिक्री गर्यो, मार्ने प्रयास गर्यो युसुफलाई, हो कि होइन भन्नुहोस् त? बाइबलमा छ यस्तो कथा कहानीहरू। अस्ति यहाँ कसलाई प्रचार गर्दै थिएँ, एउटा भाइलाई काउन्सिलिङ गर्दै थिएँ, बाइबलमा पनि लेखेको छ र पास्टर वा भन्दै हुनुहुन्थ्यो, बाइबल नपढेर हो र भन्दै थिएँ। म त 3 छक परेँ त्यो भाइलाई काउन्सिलिङ गर्दै गर्दा, 3 छक परेँ त्यो भाइलाई, त्यो भाइ हो र रहेछ नि बाइबलमा। बाइबल पढ्नुपर्छ है नानीहरू, ल बाइबल पढ्नुपर्छ। यो नानीहरूलाई, जवानहरूलाई म भनिराखेको छु, किनभने ठुलाले त बाइबल पढ्नु नै हुन्छ। आमेन। ल बाइबल पढ्ने ठुलाहरूको लागि हामी ताली बजाउँ न। हालेलुया। ठुलाहरू बाइबल पढ्नुहुन्छ? पढ्छौँ। धन्यवाद। सानोलाई सोध्दिनँ म। ल त दानियललाई तपाईँलाई थाहा छ, सिंहको खोरमा हालेको कुरा तपाईँलाई थाहा छ, शद्रक मेशक अबेदनगोलाई आगोको ज्वालामा हालेको कुराहरू थाहा छ। यी मान्छेहरूको नाम, यी व्यक्तिहरूको नामहरू त्यसै फेमस भएन प्रियहरू। यो मान्छेहरू त्यसै शक्तिशाली भएन। यो बाइबलको जति पनि व्यक्तित्वको नामहरू जो ठुलो ठुलो अचम्मको कामहरू उहाँको जीवनमा भयो, कसैको सुखको कहानी छैन, कसैको सुखको कहानी छैन। दुःख र दर्दनाक र टर्चर, किलिङ्सको मात्रै प्रियहरू कथा कहानीहरू छ। त त्योभित्र त्यसो गर्नु भएको, त्यो गर्नु हुने पनि परमेश्वर नै हुनुहुन्छ। हालेलुया। उहाँले नै यो गर्नुभएको प्रियहरू। अनि आज प्रियहरू म तपाईँहरूलाई प्रेरणा दिँदैछु।
तपाईँले आफ्नो जीवनमा याद गर्नुहोस् है, जब परमेश्वरबाट यी कुराहरू आउँदाखेरि तपाईँले याद गर्नुपर्छ, परमेश्वरले मलाई बनाउँदै हुनुहुन्छ, मलाई शक्तिशाली बनाउँदै हुनुहुन्छ, उहाँले मलाई अझै पावरफुल बनाउँदै हुनुहुन्छ, केही न केही उहाँको शक्तिशाली योजना छ भन्ने कुरा बिर्सिनु हुँदैन तपाईँले प्रियहरू, बिर्सिनु हुँदैन तपाईँ र मैले प्रियहरू। हन्ना तपाईँलाई थाहा छ, हन्नाको जब तपाईँले राम्रो स्टडी गर्नुहोस् इतिहास, तपाईँले नि धुरधुर हुनुहुन्छ तपाईँ। हन्नाको बारेमा राम्रो जब स्टडी गर्दै लानुहोस्, अरू अरू बाइबलहरू बटुलेर एउटा रुमाल हातमा बोक्नुपर्छ हन्नाको बारेमा पढ्दा। धुरु धुरु रोएको छु म यो हन्नाको बारेमा जब मैले स्टडी गरेँ हन्नाको बारेमा, किनकि गभर्मेन्टले पनि हेला गर्थ्यो हन्नालाई, सरकारले पनि हेला गर्थ्यो, पुजारीले पनि हेला गर्थ्यो, किन त्यो समयमा चाहिँ बच्चा जन्माउनै पर्थ्यो, बनाउनै पर्थ्यो। 7 वर्षसम्म पर्खिनु पर्थ्यो। त्यो समयमा 7 वर्षसम्म बच्चा भने बच्चा भयो, बच्चा भने त बुढी आफैले खोजिदिनु पर्थ्यो बुढालाई गएर, my dear husband, मेरो पेटबाट गर्भबाट बच्चा भएन, सरी ल, कानुनले यसरी भनेको छ, म अब तिम्रो लागि राम्रो केटी खोजिदिनु जान्छु भनेर केटी खोजेर ल्याइदिनु पर्थ्यो हस्बेन्डलाई। लो अब तिम्रो कान्छी बुढी, अब तिमी कान्छी बुढी स्वीकार गर भनेर आफै अवे हुनु पर्थ्यो प्रियहरू। कानुनमा त्यो कुरा त्यति बेला थियो। होइन भने चाहिँ हस्बेन्डले 7 वर्ष पुगेपछि चाहिँ अब म गएँ ल, तिमीले अब बच्चा पाउनु सकेनौ, आजदेखि नो मोर वाइफ, अब म अर्को केटी खोज्नु जाँदैछु भनेर अर्को केटी खोजेर बुढी ल्याउनु पाउँथ्यो। त्यो चाहिँ कानुनमा पास थियो। पुजारीले पुरा हेला गर्थ्यो, गभर्मेन्टले पुरा हेला गर्थ्यो। त्यति बेला तपाईँले हिस्ट्री पढ्नुहोस्, हन्ना सो एलोन, एकदमै एलोन, एक्लो थियो प्रियहरू हन्ना। तर साह्रो राम्रो लाग्छ हन्ना, कहिल्यै पनि उसको बुढाको बदनाम गरेन, ससुरा र सासूको बदनाम गरेन हन्नाले, पुजारीको बदनाम गरेन, कानुनको एगेन्स्टमा हन्ना उठेन। अनि मलाई मन परेको छ हन्नाले ड्रिङ्क गरेन कहिले पनि दुःख पायो भनेर, हन्नाले कहिले पनि सुसाइड गरेन, आफ्नो श्रीमानको बदख्वाइ गरेन प्रियहरू हन्नाले, सासू र ससुराको कहिले पनि बदख्वाइ हन्नाले गरेन प्रियहरू। हालेलुया। अनि हामी अमेरिकामा हाम्रो सासूहरूको बदख्वाइ गर्ने, हाम्रो बुहारीको बदख्वाइ गर्ने त हामी छैनौँ। हालेलुया। हाम्रो सासूले हामीलाई कोही बेला अलिक के के भन्दा हामी सासूको नराम्रो कुरा गर्छौँ र बाहिरतिर गएर हामी गर्दैनौँ। बुहारीले अलिकति केही गर्दाखेरि घरमा बुहारीको एगेन्स्टको कुरा गर्छौँ र समाजमा हामी गर्दैनौँ। हालेलुया। हामी एकदम सासू बुहारी एकदम मिलेर बस्छौँ हामी, हो कि होइन? हेर्नु नबोल्नु भएको। हालेलुया, हालेलुया। आज तपाईँको नाम पास्टर बाबाले को कसो तपाईँको नाम हन्ना राखिदिनुहुन्छ थाहा छ नि मलाई, तपाईँको नामै सुन्दर छ, मजा गरेको मैले। हन्नाले नि बुहारीहरू सुन्नुहोस् है आमाहरू, हन्नाले कहिल्यै पनि दुःख पायो भनेर एक्लो भयो भनेर नि आत्महत्या भन्ने कुरा सोचेन पनि, ड्रिङ्क पनि गरेन, गाउँ गाउँ घुमेडेन। हन्ना केवल परमेश्वरसँग उनको लिङ्क थियो, बरबराइरहन्थ्यो। हालेलुया। परमेश्वरलाई चाहिँ बदख्वाइ गर्ने, इज्जत आफ्नो घरको कुराहरू भन्ने, आफ्नै मान्छेको इज्जत खतम गर्ने कुरा गर्ने, हिँड्ने, लडाइँ झगडा गर्ने भन्दा नि परमेश्वरसँग चुपचाप बसेर सबै कुरोमा धन्यवाद दिँदै चुपचाप बस्ने मान्छेको खोजी उहाँले गर्नुहुन्छ। आमेन। हेर्नुहोस् त, हन्नालाई कस्तो दामी परमेश्वरले उत्तर दिनुभयो। पहिलो सामुएलको 1:20 तपाईँले पढ्नुहुन्छ होला, मैले यहाँ कोट गरिनँ। परमप्रभुले हन्नालाई प्रार्थनाको उत्तर दिनुभयो अनि बाइबलले भन्छ हन्ना गर्भवती भई। आमेन। अनि पीर र व्यथामा, टर्चरमा, जिन्दगीको दुःख र आँसुमा उसले जुन छोरा जन्मायो, ड्रग्स खाने छोराहरू, भाङ धतुरा खाने छोरा जन्माएन यो हन्नाले, प्रफेट जन्मायो। हालेलुया, हालेलुया। अब कतिलाई त माफ गर्नु होला, मलाई भनेको जस्तो लाग्दै होला, तपाईँलाई भनेको होइन मैले, उता सिलगढीको चर्चलाई भनेको मैले। हालेलुया। हन्नाले यस्तो खालको ब्रान्ड न्यू छोरा जन्मायो, पीर, व्यथा, आँसु, रोदन, चित्कार, एक्लोपनामा परमेश्वरले उनलाई यस्तो खालको छोरा दियो, सारा संसार हल्लाउने। हालेलुया। अनि आज हामी सामुएलको नाम लिन्छौँ ग्रेट प्रफेट भनेर। हालेलुया। म आमाहरूलाई प्रेरणा दिन चाहन्छु, तपाईँले जिन्दगीमा दुःख, कष्ट, पीर, व्यथा, ए बुढाले मलाई दुःख दियो, मलाई ससुराले दुःख दियो, सासूले दुःख दियो, मलाई फलानाले दुःख दियो, ढिस्काले दुःख दियो, म एक्लो भएँ नभन्नु होला तपाईँले। यहाँ तपाईँलाई दुःख दिने छैन पनि तपाईँलाई। हालेलुया। फाइनली मोसा र हारूनलाई 6 लाख इजरायलीले विरोध गरे, आरोप लगाए र गनगन गरे। तपाईँलाई थाहा छ मोसाको बारेमा, मोसालाई त के के गरे तपाईँलाई प्रायः जस्तो थाहा नै छ प्रियहरू। कति सही होला यो व्यक्तिले। तपाईँलाई अयुबको बारेमा पनि थाहा छ, अयुबको कुराहरू। यो सबै कुराहरू म प्रियहरू तपाईँलाई भन्दै जाँदाखेरि तपाईँको व्यक्तिको जीवनमा सङ्कट, एक्लोपना, मृत्यु, विरोध, असफलता, गरिबीपना, रोग र दुर्घटना आउँदा हुने आत्मिक फाइदाको कुराहरू भनेर म सक्छु है त। जब जब प्रभुले हामीलाई टेस्ट गर्नुहुन्छ प्रियहरू, जब जब हामीलाई प्रभुले जाँच गर्नुहुन्छ, हाम्रो जिन्दगीमा दुःख तकलिफहरू पठाएर, धोकाको कुराहरू पठाएर, बिट्रेटको कुराहरू पठाएर, हाम्रो आफ्नै मान्छेहरूबाट चोटको कुराहरू पठाएर, हाम्रो आफ्नै मान्छेहरूबाट डरलाग्दो पेनहरू पठाएर अथवा रोग, कष्ट, दुर्घटना, अप्रिय घटनाहरू पठाउँदाखेरि चाहिँ हामीले चाहिँ प्रियहरू त्यति बेला चाहिँ कुन तरिकाले हाम्रो जीवनमा हामीले याद गर्नुपर्ने भन्ने कुरा हेर्दै गर्दा त्यो समयमा, त्यो टाइममा तपाईँ कतिको सहनशील र त्यो समय कतिको नम्र छौ त्यो टाइममा, त्यति बेला प्रमाण दिनुपर्ने हुन्छ। राम्रो दिन आउँदाखेरि तपाईँको घरमा राम्रो सबै कुराहरू हुँदा, नेपालीमा उहिलेको भाषा भन्नु हो भने सुब्बे फाब्बे, होइन पास्टर बा? सुब्बे फाब्बे पहिला भन्थ्यो होइन पास्टर सन्तोषज्यू? सुब्बे फाब्बे भन्थ्यो नेपालीले। तपाईँको अब अहिलेको नानीलाई त्यति थाहा छैन सुब्बे फाब्बे भनेको। सुब्बे फाब्बे राम्रो दिन, असल दिन भएको बेला, एकछिन नानीलाई कन्ट्रोल गर्नुहोस् ल, सरी एकैछिन है। सबै कुरा राम्रो भएको दिन त it's okay, वाह फ्यान्टास्टिक लाइफ छ वायमा प्रभुले हामीलाई आशीर्वाद दिनुभएको छ। तब तुफान आओस् तपाईँको जीवनमा नि, तुफान, जब तुफान आउँछ तपाईँको जीवनमा, विभिन्न नसोचेको तुफान आउँदा तपाईँले याद गर्नुपर्छ त्यो समयमा तपाईँ कतिको सहनशील हुनुहुन्छ, तपाईँ कतिको नम्र हुनुहुन्छ प्रियहरू। त्यसको बादमा जब कष्ट र दुःख आउँछ त्यति बेला कतिको साहसी छौ र कतिको आँटिलो छौ। र नै यस 41:10 चाहिँ 365 पल्ट लेख्यो बाइबलमा, नडरा, निरुत्साहित नहो, बलियो हो अनि साहसी हो। मेरो विषय चाहिँ भन्नुहोस् ल, नडरा, नडरा, निरुत्साहित नहो, बलियो हो, साहसी हो। यस 41:10 यो लेखेको छ, नडरा, निरुत्साहित नहो, बलियो हो र साहसी हो। यो चाहिँ बाइबलमा 365 टाइम लेखेको प्रेयर बाइबल बिटले बताउँछ। 365 पटैको एक दिन, एक वर्ष हुन्छ होइन? होइन, एक वर्षमा 365 दिन हुन्छ होइन? हेर्नुहोस् त, प्रभुलाई थाहा छ कोही बेला छोरी रेबेकाको जिम्मा तुफान आउँछ, कोही बेला पास्टर जीवनको जिम्मा तुफान आउँछ, कोही बेला छिरिङ भाइको जिम्मा तुफान आउँछ, आदरणीय हाम्रो पास्टर सन्तोषज्यूको जिम्मा तुफान आउँछ, एल्डर पावलको जिम्मा तुफान आउँछ, पास्टर रमेश जीवनकोमा तुफान आउँछ, पास्टर सुखको जीवनमा तुफान आउँछ, यो तमाम मण्डलीको जिम्मा तुफान आउँछ, प्रभुलाई थाहा छ। अनि त्यति बेला यो तुफान आउनुभन्दा अगाडि लेखिदिनु भयो, नडरा, निरुत्साहित नहो, बलियो र साहसी हो। हालेलुया, हालेलुया। आउँछ, आउँछ भनेरै लेखेको प्रिय परमेश्वरले आउँछ। हामीले थाहा गर्ने परमेश्वरप्रति कतिको भरोसा गरेको छौ, कतिको भरोसा गरेको छौ, त्यति बेला च्यालेन्जको कुरा छ। वचनमा कति भिजेका छौ, च्यालेन्जको कुरा प्रियहरू छ। अनि त्यति बेला अन्तमा तिम्रो जीवनमा फेरि तुफानहरू आएर अब परमेश्वरले हटाउनुहुन्छ भनेर सकारात्मक सोच, सकारात्मक विश्वास कति राखेको छौ, कति राख्नु भएको छ तपाईँले र मैले, त्यति बेला यादहरू प्रियहरू यादहरू हुन्छ। अनि मलाई लास्ट मलाई साह्रै मन परेको यर्मियाको 18:1-6 पदमा जब जानुहुन्छ, पढौँ ल, यो चाहिँ यो आजको खास पद पनि भनौँ अझै। यर्मियाको 18 अध्यायलाई म यसरी पढ्न चाहन्छु। एक दिन, यो तपाईँहरू यो गुरुबाहरू सबैजनालाई थाहा छ, एक दिन चाहिँ यर्मियालाई परमेश्वरले कहाँ पठाएको छ र यो मान्छेलाई? यर्मिया कहाँ 1-6 पद पढौँ। यर्मिया कहाँ आएको परमप्रभुको वचन यही हो, तल कुमालेको घरमा जा र त्यहाँ म तँलाई मेरो सन्देश दिनेछु। यसरी म तल कुमालेको घरमा गएँ, त्यहाँ त्यसले आफ्नो चक्कामा केही बनाइराखेको मैले देखेँ, तर त्यसले बनाइरहेको माटोको भाँडो त्यसका हातमा बिग्रियो। यसकारण कुमालेले आफूलाई मन परेको अनुसार अर्को भाँडो बनायो। तब परमप्रभुको वचन म कहाँ आयो, हे इजरायलको घराना, यस कुमालेले झै कुमालेले गरे झै के म तँलाई पनि गर्न सक्दिनँ र? परमप्रभु भन्नुहुन्छ, हे इजरायलको घराना, कुमालेको हातमा माटो भए झै तँ पनि मेरो हातमा छस्। फेरि एक दिन परमेश्वरले यर्मियालाई पठायो कुमाले कहाँ, अनि कुमाले चाहिँ एकदमै दामी भाँडा बनायो, दामी बलियो भाँडा बनायो। फेरि कुमालेको हातबाट फेरि त्यो भाँडा फुट्यो, टकटकै फुट्यो। तपाईँको हातबाट पनि कहिले पहिला केही मगहरू फुटेको छ, भाँडाहरू फुटेको छ? फुटेको छ। हामीले प्र्याक्टिकल गर्दा गर्दा फुटेको छ। धेरैपल्ट हाम्रो घरमा उता सिलगढीमा कोही बेला छोरीले फुटाइ पठाउँछ भाँडा मगहरू, अनि छोरीले मलाई यसो भन्छ, पापा आमाले कराउँछ भनेर, अनि म भन्दिनँ छोरीले फुटायो भनेर। कोही बेला म फुटाइ पठाउँछु फेरि मगहरू, अनि म छोरीलाई नभने आमाले मार्छ फेरि। आमा अलिक स्ट्रिक्ट, दामी दामी कुराहरू, तर हामी जोड्नु त सक्दैनौँ त्यो। फेरि फुट्यो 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 फुट्यो, आमाले पछि थाहा पाउँछ, कसले फुटायो कराउँछ, चुपचाप बस्यो, कसले फुटायो फुटायो। पछाडि हामी भन्छौँ सरी हामीले त्यो दिन फुटायौँ, त्यति बेला भन्नु हुँदैन, फेरि डरलाग्दो भूकम्प जान्छ। प्रियहरू, साह्रो मलाई यो मनपर्छ। यर्मियालाई लग्यो अनि दामी भाँडा कुमालेले बनाउँदै गरेको हातबाट टक्कै फुट्यो। त्यसबादमा फेरि कुमालेले बनायो। बनाइसकेपछि नि कस्तो राम्रो प्रभुले यर्मियालाई भनेको छ, यर्मिया कुमालेको हातमा भएको भाँडा जस्तै तँ पनि छैनस् र तँलाई पनि म यसरी गर्नु सक्दिनँ र। प्रियहरू, तपाईँलाई अहिले मैले राम्रो यो पास्टर बाबुको अफिसमा लगेर तपाईँलाई मैले सोधेँ भने पहिला तपाईँलाई मैले 4-5 वटा टिस्यु पेपर दिनुपर्छ। पहिला तपाईँसँग गफ गर्दै गर्दा है 10-12 वटा टिस्यु दिनुपर्छ। तपाईँको जीवनमा भएको दुःखहरू तपाईँले भन्नु थाल्नुहुन्छ नि, रुनु सुरु गर्नुहुन्छ, तपाईँले रुनु सुरु गर्नुहुन्छ डाँको डाँको। अनि मैले पनि 4-5 वटा टिस्यु फेरि राख्नुपर्छ मैले। पक्का यो चाहिँ 100% हो, किन यति साह्रो दुःख र दर्द र वेदनाहरू तपाईँले भोगेर आउनु भएको छ। हालेलुया, हालेलुया। अनि आउँदो दिनमा पनि प्रभुको आगमनसम्ममा त्यो प्रोसेस त जान्छ नै, याद गर्नुहोला, प्रोसेस त जान्छ नै। प्रभुले भन्नुभयो यर्मियालाई, तँ कुमालेको हातमा जस्तै तँ पनि छस्, म तँलाई त्यसरी बनाउँछु। भन्नुको मतलब चाहिँ यर्मियालाई परमेश्वरले नि 40 वर्षसम्म चाहिँ टुक्रा टुक्रा पार्नुभयो प्रियहरू। हालेलुया। 40 वर्षसम्म चाहिँ यर्मियालाई परमेश्वरले टुक्राको टुक्राकै टुक्राको टुक्राकै टुक्राको टुक्राकै घरिघरि टुक्राए, अफिसर्सहरूबाट, सरकारबाट, पुजारीहरूबाट, आफ्नै फ्यामिलीबाट, फ्रेन्ड्सहरूबाट, साथीहरूबाट, सबैजनाबाट टुक्रा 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 टुक्रा। र नै उसले एकदमै मान्छे नपाएर क्या, शुभचिन्तक नपाएर कम्ती पनि साथी बनाएको उसले। कोहीबाट केही पाएन आशा, कसैले त उसको पक्षमा कुरै गर्दैन, के साथी बनाउनु त्यस्तो। तपाईँको जीवनमा तपाईँलाई शुभकामना गर्दैन भने, तपाईँलाई घरिघरि तपाईँलाई सताउँछ भने, तपाईँलाई घरिघरि धोका दिन्छ भने तपाईँ र मैले के साथी बनाइबस्नु होइन र? त्यस्तो लाग्छ कि लाग्दैन? तर होइन, टाइम हामीले यर्मियाले जस्तो गर्नुपर्छ भन्ने छैन। हामीले हेट त गर्नु हुँदैन, हामीले इग्नोर त गर्नु हुँदैन पक्का पनि होइन। We love, हामीले प्रभुले लभको बारेमा भन्नुभएको छ, एक दिन एक दिन त बुझ्छ उहाँले पनि। मैले अघि भने एक दिन त एक दिन उहाँले तपाईँलाई बुझ्छ नि। प्रियहरू, 40 वर्षसम्म टुक्राउनु भयो, 40 वर्षसम्म ब्रेक ब्रेक टुक्राको टुक्राकै टुक्राको टुक्राकै गरे परमेश्वरले यर्मियालाई। प्रियहरू, 40 वर्षसम्म तपाईँ सहनु सक्नुहुन्छ? एक हप्तासम्म आया था प्रभु यो किन रोग पठाउनु भएको नि? आमाले त छिटो भन्छ है, म त मरिगए पनि हुन्थ्यो। प्रायः जस्तो आमालाई मिनिस्ट्री गर्दा मैले पाएको छु, छिटो भन्छ आमाले, मरिगए पनि हुन्थ्यो। छिटो आमाले भन्छ, म त किन बाँचिरहेको संसारमा, म त मरिगएको भए पनि हुन्थ्यो, कति काममा आएछु अमेरिका। कतिपल्ट भन्नुभयो भने अहिले त भन्नुभएको छैन। हालेलुया। तपाईँहरू यहाँ आउनु भएर पनि सायद परमेश्वरले तपाईँलाई धेरैलाई टुक्राउनु भएको छ, धेरै कुरामा टुक्रिनु भएको छ तपाईँ। यो परमेश्वरको प्रोसेस हो, स्वीकार गर्नुपर्छ। आमेन। परमेश्वरको प्रोसेस हो प्रियहरू, हामीले स्वीकार गर्नुपर्ने हुन्छ। प्रियहरू, हामीलाई टुक्राउनुहुन्छ। मलाई थाहा छ, 7-8 पल्ट जब आयो भने अमेरिकामा तपाईँहरूको जीवनमा मैले देखेको छु तपाईँले कति दुःख कष्ट भोग्नु भएको छ, भोगिरहनु भएको छ भन्ने।
तपाईँको जीवनमा सुखै सुख छैन भन्ने म बुझ्छु प्रियहरू, हामी आउनेहरूलाई थाहा छ प्रियहरू। यर्मियालाई परमेश्वरले 40 इयर्ससम्ममा टुक्रा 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 पार्नुभयो। फाइनली गएर 40 वर्षको बादमा चाहिँ फेरि प्रभुले यर्मियालाई अब चाहिँ त 40 वर्षसम्म टुक्रिस, अब 41 वर्षदेखि लिएर 70 वर्षसम्म 30 वर्षसम्म चाहिँ म तँलाई टुक्राउँदिनँ। हालेलुया। म तँलाई बलियो, तँलाई म बलियो बनाएर नै छाड्छु, अन्तमा गएर तँलाई म स्ट्रङ बनाएर छाड्छु। प्रियहरू, तपाईँले यर्मियाको 40 इयर्सको उनको सेवकाईको जो नेचर छ, ढाँचा छ, उनको सेवकाईको हिस्ट्री छ, 41 वर्षदेखि 70 वर्षसम्म उसको सेवकाईको हिस्ट्री तपाईँले पढ्नुहोस् कि साह्रो रमाइलो हुन्छ, आँट आउँछ, सान्छ। वा दुःख पाएपछि चाहिँ सुख प्रभुले दिनुहुने रहेछ, नेपालीमा भन्दा नि सुख दुःख पाएपछि चाहिँ प्रभुले एक दिन त हामीलाई सुख दिनुहुने रहेछ भन्ने चाहिँ त्यहाँ थाहा हुन्छ। हालेलुया। अब आजको वचन सुनेर फेरि तपाईँले म त इभान्जलिस्ट नहुनु पर्यो, दुःखै दुःख हुने रहेछ, हेट म त पास्टर नहुनु पर्यो, म त नजानु पर्यो है नेपाल सेवा गर्नु, हेट नगर्नु पर्यो म ओहायोमा सेवा खाएँ, दुःख मात्रै हुँदो रहेछ, म कहाँ सक्छु र 40 वर्षसम्म नभन्नु होला। तपाईँलाई प्रभुले चुन्नु भएको छ भने तपाईँलाई लगेरै छाड्छ क्या, तानेर भए पनि घिसाएर भए पनि कहाँ भाग्न सक्नुहुन्छ र। हालेलुया, हालेलुया। ए हामी पास्टर्सहरू अगुवाहरू हामीलाई पनि धेरैलाई तानेर, हामीलाई तानेर ल्याएको छ, घिसाएर ल्याएको छ परमेश्वरले। प्रियहरू, धेरै कुरामा परमेश्वरले आँधी र तुफानहरू, समस्याहरू र हुरी र बतासहरू पठाएर तपाईँलाई प्रियहरू परमेश्वरले टुक्राउनुहुन्छ। तपाईँको फ्यामिली सदस्यहरूबाट, आफन्तहरूबाट परमेश्वरले तपाईँलाई टुक्राउनुहुन्छ। तपाईँको आफ्नै सासू ससुराबाट, तपाईँको आफ्नै बुहारीबाट, तपाईँको आफ्नै डियरेस्ट वान, तपाईँको आफ्नै शुभचिन्तकहरूबाट तपाईँलाई धेरैपल्ट परमेश्वरले टुक्राउनुहुन्छ है प्रियहरू। हालेलुया। तपाईँलाई टुक्राउनुहुन्छ, तर सधैँभरिको लागि होइन, प्रभुले तपाईँलाई जोड्नु पनि हुन्छ। अन्तमा कहिले पनि नफुट्ने पक्का भाँडा यर्मियालाई बनाएको जस्तै परमेश्वरले तपाईँ र मलाई पनि बनाउनुहुन्छ प्रियहरू। In the eye of the world, Jeremiah was not success, but in God's eyes, Jeremiah was one of the most successful prophet in all of the history. Success as a measure by God, सुन्नुहोस् है, success as a measure by God involves obedience and the faithfulness. He was so obedient to his calling. यो साह्रो राम्रो इतिहासकारले प्रियहरू लेख्नुभयो। यर्मियाको आफ्नो जीवनमा प्रियहरू, विश्वमा यर्मिया चाहिँ सक्सेसफुल प्रियहरू, एउटा सक्सेसफुल मान्छे चाहिँ प्रियहरू होइन। संसारको नजरमा चाहिँ प्रियहरू, वर्ल्डको नजरमा चाहिँ प्रियहरू, वर्ल्डको नजरमा चाहिँ यर्मिया चाहिँ प्रियहरू सक्सेसफुल मान्छे थिएन। संसारको नजरमा है, नजर दुईवटा हुन्छ, एउटा संसारको नजर, एउटा चाहिँ परमेश्वरको नजर। मण्डलीको नजर, परमेश्वरको नजर अलग अलग। हाम्रो नजरको बेला बेठिक पनि हुनसक्छ, तर परमेश्वरको नजर जहिले पनि सही हुन्छ। यर्मियाको बारेमा इतिहासकारले लेख्दछ, यर्मिया चाहिँ प्रियहरू संसारको आँखामा चाहिँ यर्मिया चाहिँ सक्सेसफुल मान्छे थिएन, तर परमेश्वरको नजर र परमेश्वरको आँखामा चाहिँ एकदमै सक्सेसफुल उहाँ के थियो, प्रफेट थियो। हालेलुया। अनि के को सक्सेसको बारेमा भन्नुपर्दाखेरि चाहिँ प्रियहरू यर्मिया चाहिँ साह्रै ओबिडियन्ट, साह्रै विश्वासयोग्य, साह्रै नै फेथफुल प्रियहरू उहाँ के थियो, उहाँ विश्वासयोग्य अगमवक्ता प्रियहरू थियो। अरू कुरामा मेजर गरेन, तर प्रभुले चाहिँ प्रभुको नजरमा चाहिँ प्रभुको डर र भय मान्ने, प्रभुको आवाज बोकेर हिँड्ने, जहाँ जहाँ भन्दाखेरि जाने, जस्तो अगमबानी भन् अगमबानी गर्ने, जहाँ गएर विरोध गर विरोध गर्ने मान्छे प्रियहरू थियो। खतरनाक खतरनाक अगमबानी गर्ने मान्छे थियो, डराउने मान्छे थिएन प्रियहरू। अनि रियल प्रोफेटहरू चाहिँ कहिले पनि डराउँदैन प्रियहरू। रियल प्रोफेटहरूले चाहिँ ठुलो ठुलो यदि बिसपले पाप गर्दैछ भने उसले त्यो प्रोफेटले बिसपलाई पनि तिमीले पाप गर्दैछौ भनेर भन्नु सक्छ। यदि किङले पाप गर्दैछ भने किङले पाप गर्दैछ एउटा प्रोफेटले भन्नु सक्छ, यदि ऊ सत्य र ऊ ओबिडियन्ट अगमवक्ता अगमवादी छ भने। हालेलुया। अगमवक्ता प्रियहरू, साँचो अगमवक्ता हम्बल पनि हुन्छ, नम्र पनि हुन्छ, डराउँदैन प्रियहरू, किन प्रभुबाट ऊ आएको हुन्छ। यर्मिया प्रिय यस्तो नै प्रियहरू थियो, एकदमै ओबिडियन्ट, उसको कलिङमा साह्रै विश्वासयोग्य, साह्रै विश्वासयोग्य मान्छे थियो। म को हुँ भनेर यर्मियालाई एकदम थाहा थियो। म को हुँ? म प्रभुको आवाज बोकेर हिँड्ने, म परमेश्वरको आवाज बोकेर हिँड्ने मान्छे, म साधारण मान्छे होइन, म साधारण व्यक्ति होइन भन्ने कुरा यिनलाई प्रियहरू थाहा थियो। 40 वर्षसम्म असफलता, एक्लोपन, विरोध, जोखिम, गरिबीपना र सङ्कटमा बिताएपछि 30 वर्षसम्म आश्चर्य कर्महरू शक्तिको साथ जीवन यिनले बिताए।
70 वर्षसम्म प्रिय जीवन यिनले प्रियहरू बिताए। Sometimes God will put on the Goliath in your life for you to find the David within you. मैले एउटा शब्दले के कोही कोही बेला परमेश्वरले प्रियहरू तपाईँको जीवनमा गोलियतहरू ल्याइदिन्छ, तपाईँको जीवनमा तपाईँलाई टेस्ट गर्नको लागि, तपाईँको जीवनमा समस्या ल्याउनको लागि, तपाईँको जीवनमा आपद विपद ल्याउनको लागि कोही कोही बेला गोलियतहरू ल्याइदिन्छ तपाईँको जीवनमा। तपाईँलाई थाहा छ दाउदको बारेमा, दाउदले आफूलाई चिनेकै थिएन म को हो भनेर। पहिला उसले कति बेला चिने भन्नुहोस् त, शत्रुले गर्दा चिनेको खासमा। एक्चुअली दाउदले म भित्र थाहा त थियो प्रभु हुनुहुन्छ भनेर, तर कस्तो डरलाग्दो र शक्तिशाली प्रभु चाहिँ म भित्र हुनुहुन्छ र म चाहिँ को हो भनेर नि, म कतिको शक्तिशाली मान्छे भनेर दाउदले त चिनेकै थिएन। गोलियत आएर मात्रै चिनेकै प्रियहरू। हालेलुया। एक्चुअली दाउदलाई फेमस बनाउने नि मेरो भाषामा भन्नु हो भने तपाईँ यसमा एग्री हुनुहोस् या नहुनुहोस्, मलाई म त्यो जबरजस्ती गर्दिनँ तपाईँलाई। मैले चाहिँ के बुझेँ भने नि दाउद फेमस भएको चाहिँ गोलियतले गर्दाखेरि हो। हालेलुया। कि कसो एल्डर डानियल कसो दाउद फेमस भएको चाहिँ नि गोलियतले गर्दा जस्तै लाग्यो मलाई, किन शत्रु आयो नि त, शत्रु आएर शत्रुलाई मारेपछि चाहिँ नि गोलियतलाई मारेपछि चाहिँ दाउद फेमस भएको हो नि त। हालेलुया। यसको मतलब त तपाईँ र मलाई त, तपाईँ र म प्रभुमा फेमस त शत्रुले बनाउँदो रहेछ। शत्रु आउनु पर्ने रहेछ हाम्रो जीवनमा। हालेलुया। शत्रुलाई हामीले फेस गर्नुपर्ने रहेछ नि त हामीले। हालेलुया। अनि प्रभु शत्रु नपठाइदिनुहोस् होइन, प्रभु शत्रु आयो भने त्यसलाई चिन्ने अनि त्यसलाई फेस गर्ने शक्ति दिनुहोस् भनेर चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। शत्रु नपठाइदिनुहोस् होइन, प्रभु शत्रु आयो भने तपाईँले मलाई फेस गर्ने शक्ति दिनुहोस्। र नै दोस्रो इतिहासको 4 याबेसले यसरी प्रार्थना गरेको छ। याबेसले प्रार्थना गरेको छ, प्रभु मलाई ठुलो इलाका दिनुहोस् तपाईँले, अनि मलाई चोट पऱ्यो भने तपाईँले मलाई सहने शक्ति दिनुहोस् भनेको छ याबेसले। चोट पऱ्यो भने मलाई सहने शक्ति दिनुहोस् है। धेरैपल्ट हामीले प्रभु मलाई चोट नपरोस्, चोट नपरोस्, चोट नपरोस्, कता कता त्यो पनि ठिकै प्रार्थना हो त, चोट त पर्छ, तर सहने शक्ति दिनुहोस्। आमेन। तिमीसँग बिहा गरेर कति चोट मैले पाइसकेँ, ए तिमीसँग बिहा गरेर मैले कति चोट पाइसकेँ, तिमीले मलाई दुःख दिएर तकलिफ दिएर। बुढाबुढीमा कोही बेला हुन्छ होला, हुन्छ नि। अब अहिले मैले भने त अहिले छोरीहरूलाई लगेर छोरालाई लगेर, छोरीहरू प्रायः अफिसमा लगेर मैले अहिले सोधेँ भने मैले रुमाल दिनुपर्छ, रुनु थाल्नुहुन्छ तपाईँ, कम्ती पिर दिइसक्यो मलाई, वाक्कै पारिसक्यो सासूले मलाई, ससुराले पनि वाक्कै पारिसक्यो, मेरो बुहारीले मलाई वाक्कै पारिसक्यो, छोराले वाक्कै पारिसक्यो। प्रियहरू, परमेश्वरले तपाईँलाई कोही बेला तपाईँको छोरा बुहारीबाट, सासूबाट, तपाईँको फ्यामिलीको विभिन्न मान्छेको सदस्यहरूबाट, आफ्नोबाट परमेश्वरले तपाईँलाई शक्तिशाली बनाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ। हालेलुया। तपाईँले गिभ अप गर्नु हुँदैन, डिभोर्स गरौँ भन्ने कुरा गर्नु हुँदैन, छुटौँ भन्नु हुँदैन, हामी अलग अलग बसौँ भन्नु हुँदैन। प्रियहरू, परमेश्वरले तपाईँलाई बनाउँदै गर्नुहुन्छ। तपाईँको छोरीहरू आफ्नै तपाईँको श्रीमानबाट, तपाईँको आफ्नै श्रीमानबाट, ज्वाइँबाट भनौँ न, ज्वाइँबाट अथवा मेरो ज्वाइँ तपाईँको श्रीमानबाट पनि परमेश्वरले तपाईँलाई कोही बेला बनाउँदै गरेको हुन्छ, तपाईँलाई पो थाहा नभएको त। हालेलुया। बाबाहरू, तपाईँको आफ्नै बुहारीबाट, आफ्नै छोराबाट पनि धेरैपल्ट परमेश्वरले तपाईँलाई बनाउँदै गरेको हुन्छ, तपाईँलाई धेरैपल्ट थाहा नभएको। सके म। Faith is not about asking God to stop the storm. Faith is about trusting God to help you through the storm. तपाईँले बुझ्नुहुन्छ, अङ्ग्रेजी शब्द म तपाईँलाई ट्रान्सलेट गरी बस्दिनँ सायद। मैले अघि भनेको कुरा स्ट्रम आँधी तुफानको कुरा छ। God is bigger than the sicknesses, greater than the troubles, more powerful than what's trying to stop you. यो लेख्ने मान्छेहरूको मलाई साह्रै मन पर्यो। त्यसको बादमा मैले यो तपाईँको अगाडि लेखेँ। यर्मियाको पुस्तकबाट अलिकति मलाई इन्करेज भएर। प्रिय, आजको सन्देश मैले सकेँ। मलाई परमेश्वरले आज यही वचनबाट यो ओहायो मण्डलीमा बोल भनेर इन्करेज गर्नुभएपछि धेरै अस्ति मैले प्रार्थना गरेँ। मेरो इन हल्का भए पनि आज 13 डेज मेरो फास्टिङ चल्दैछ, 21 दिनको फास्टिङमा एउटा साधारण फास्टिङ प्रभुले बस्न लाउनु भयो। तपाईँको मण्डलीको लागि आज यो वचन आउनुको केही उद्देश्य प्रियहरू छ, केही उद्देश्य छ। हालेलुया। केही उद्देश्य छ, आउँदो दिनहरूमा केही उद्देश्यहरू छ। अनि प्रभुले आज मलाई एउटा सिक्रेट कुरा यहाँ के बताउनु भयो भने, अब मैले यो भन्नुपर्छ तपाईँहरूको अगाडि, 6-7 परिवार, 6-7 फ्यामिली मलाई यस्तो प्रभुले देखाउनु भयो तपाईँहरूको अगाडि, जो चाहिँ यो ओहायोबाट जानु चाहनुहुन्छ बाहिर। You want to left this Ohio, even you want to left this church. प्रभुले मलाई यो सिक्रेट कुरा यहाँ बताउनु भयो। अब को होला यहाँ आउनुहोस् पनि म भन्दिनँ तपाईँलाई, I don't want to call, बोलाउँदैन। तर प्रभुले मलाई यो कुरा भन्नुभयो, यो रङ डिसिसन नलियोस् अहिले उनीहरूले, अहिलेको लागि रङ डिसिसन प्रभुले भन्नुभयो। अनि तपाईँले मलाई भेट्न चाहनुहुन्छ भने पास्टर बाबुको अनुमतिमा म भेट्न सक्छु, तपाईँहरूको लागि प्रार्थना गर्छु। तर 6-7 परिवार यस्तो परिवार छ जो यहाँबाट लेफ्ट हुन चाहनुहुन्छ ओहायोबाट यो ठाउँबाट। कारणहरू केही नेगेटिभ कारणहरू छ, तपाईँको फ्यामिलीमा केही इस्युसहरू छ, तपाईँको आफ्नो फ्यामिलीमा केही इस्युसहरू छ, जसले तपाईँ लेफ्ट हुन चाहनुहुन्छ। तर प्रभुले मलाई भन्नुभयो अहिले यो रङ डिसिसन नलियोस्, रङ डिसिसन नलियोस्। केही छोरा छोरीहरूले धेरै सताइराखेको छ तपाईँहरूलाई, यहाँ हुनुहुन्छ तपाईँहरू कतिजना, अनि तपाईँले कतिले कर्सेस वर्डहरू बोल्नु भएको छ छोराछोरीलाई। कर्सेस वर्ड भनेको बुझ्नुहुन्छ, श्रापित शब्दहरू बोल्नु भएको छ। तपाईँले छोराछोरीलाई सरी भन्नुपर्ने हुन्छ। छोराछोरीबाट टेस्टिङ हुँदैछ तपाईँलाई, तपाईँलाई आफ्नै मान्छेबाट टेस्टिङ हुँदैछ अहिले। याद गर, तपाईँको फेथको टेस्टिङ, तपाईँको विश्वासको टेस्टिङ, तपाईँको लभको टेस्टिङ, तपाईँको जीवनमा फर्गिभनेसको टेस्टिङ प्रभुले गर्दै हुनुहुन्छ तपाईँको आफ्नै परिवारबाट। तपाईँले धेरैपल्ट नानीलाई चाहिँ कर्स गर्नुभयो, मरे पनि हुन्थ्यो, निस्किन जान्छस् भने जा, त्यो नजन्मेको भए पनि हुने थियो। प्रभुले मलाई भन्नुभएको है प्रियहरू, बी अलर्ट, बी अलर्ट एकदमै मात्रामा। अनि कति बेला चाहिँ तपाईँहरू स्वयं आफैले आफूलाई पनि श्राप्नु भएको छ, म छिटै मरिगए पनि हुने थियो, म छिटै मरिगए पनि हुने थियो भनेर बिमारहरू हुँदाखेरि प्रभुलाई सरी भन्नुला तपाईँले, प्रभुलाई एकदमै मात्रामा तपाईँले सरी भन्नुहोला। म अल्टर कल गर्दिनँ तपाईँहरूलाई, आउनुहोस् हामी आँखा चिम गरौँ अनि म एमसीलाई समय दिन चाहन्छु। आँखा चिम गर्नु यति बेला तपाईँले। ल आज के प्रभु तपाईँसँग बोल्नुभयो तपाईँको लाइफको बारेमा?
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।